लिसन सिंहदरबारका साथमा अर्घाखाँची सिमेन्ट, लिसन सिंहदरबार, टाटा विङ्गर यात्राको सारथी।
Hospitality partner Gorkha Garden Hotel, History and Hospitality.
नमस्कार। लिसन सिंहदरबार नेपाल लिड.कमको आयोजनामा देशव्यापी 77 जिल्लामा आयोजना हुने कार्यक्रम लिसन सिंहदरबारको यो पहिलो श्रृङ्खला हो। यो पहिलो भागको कार्यक्रम हामी नेपाल एकीकरणको सुरुवात भएको जिल्ला गोर्खाबाट आरम्भ गर्दैछौँ। यति बेला हामी गोर्खा सदरमुकाममा रहेको गोर्खा गार्डन रिजोर्टबाट यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हामीलाई लिसन सिंहदरबारको यो यात्रामा यात्रा सारथीका रूपमा साथ दिएको छ टाटा विङ्गरले भने यो यात्रा थप मजबुत बनाउने हाम्रो सारथी रहेको छ अर्घाखाँची सिमेन्ट। आज हामी लिसन सिंहदरबार अन्तर्गत सिंहदरबार जो सङ्घीयतामा जाँदा हामीले भन्यौँ अब सिंहदरबार गाउँ गाउँमा जानेछ, विकासले गति लिनेछ, जनताको जीवनस्तर फेरिनेछ, मुलुकको काँचुली फेरिनेछ। यो किताबमा त भयो, राजनीतिक परिवर्तन पनि भयो, तर जनताको मुहारमा खुसी आएन, सन्तुष्टि आएन, आक्रोश आयो। गणतन्त्रपछि पनि आन्दोलन गर्नुपर्ने दिन आयो। 48 घन्टासम्म नेपाली जनताहरू सडकमा ओर्लिए। एकै दिन केही घन्टामा नेपाल आमाका 19 सपुतले गोली निल्नुपर्ने भयो र झन्डै 75 भन्दा बढी व्यक्तिको ज्यान गएर 48 घन्टामा सत्ता परिवर्तन भयो। मुलुकमा मध्यावधि चुनाव भयो। चुनावबाट जेन्जीहरूको माग बमोजिमकै चुनावको परिणति आयो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले 183 सिट सहित सरकार बनायो। तर सरकार बनेको चैत्र 13 गतेलाई आज सुरुवाती बिन्दु मानेर हेर्ने हो भने यो बीचमा रासोपा र बालेन शाह नेतृत्वको सरकारले यो मुलुकमा जे गर्नु पर्थ्यो, जे गर्छ भन्ने अपेक्षा थियो, सरकारले आफ्ना 100 दिनका 100 शासकीय स्वरूपका जे विषय भनेको थियो त्यो गर्यो त? सामाजिक सञ्जालमा त्यही कामका लागि जिम्मेवारी लिएकाले समर्थन गर्नु, सामाजिक सञ्जालमा त्यही कामका लागि विरोध गर्नका लागि निमेक लिएकाले विरोध गर्नु, त्यो त एउटा पाटो होला। तर देश र देश बाहिर रहेका जनताले आज नेपालको गणतन्त्र, नेपालको राजनीतिक परिवर्तन, नेपालको सङ्घीयता र नेपालको सरकार, नेपालका राजनीतिक दल र तिनका नेता, तिनलाई कसरी हेरिरहेका छन्? तिनको व्यवहारले साँच्चै मुलुक हामी जस्तै प्रजातन्त्रको आन्दोलनमा लडेका, स्वतन्त्रताको लडाइँ हिजो उनीहरूले लडेका, उनीहरू कहाँ पुगे अनि हामी कहाँनिर पुगेर खुइया गर्दै उनीहरूलाई हेरिरहेका छौँ? यस्ता प्रश्न त कति छन् कति हो। तिनै प्रश्न सोद्धाखेरिमा फेरि ती दलका नेतालाई सोद्धा तिनका कार्यकर्तालाई काउकुती लाग्छ, अनि तिनलाई चित्त दुख्छ, अनि तिनको हात चल्छ र लेख्छन् आरआइपी रिप। हार्दिक श्रद्धाञ्जली पुरै लेख्न सक्दैनन्, आरआइपी रिप लेखेर टुङ्गो लाउँछन्। तर यो जे अवस्था बनेको छ यसले समाजलाई न सकारात्मक दिशामा लान्छ, न मुलुकले रचनात्मक विकासको बाटो समात्छ। त्यही कारण हामीले आज भन्नु पर्यो नि, सिंहदरबार लिसन अर्थात् सिंहदरबार सुन। यो सुन भन्ने अभियान आज हामीले गोर्खाबाट आरम्भ गरेका छौँ र जुन जिल्लामा हामी जानेछौँ त्यो जिल्लामा तत् जिल्लाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिदेखि त्यो जिल्लाबाट राष्ट्रिय राजनीतिसम्म पुगेका राजनीतिक दलका नेता, हुन त आम दर्शकको भनेका छन् यी नेता किन बोलाएको, त्यसमा पनि पुराना पार्टीका नेता किन बोलाएको, अनि दल यिनै छन् त कसका नेता बोलाउन जानु, भारत या अमेरिकाका नेता बोलाए त हुन्न होला। त्यही कारण पनि यिनै राजनीतिक दलका नेता र यही व्यवस्था मार्फत मुलुक परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, हामीले यो देशको काँचुली फेर्नु छ। त्यही कारण आजको यो लिसन सिंहदरबारको यो श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि पाँचजना अतिथिहरू विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गरेर आउनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जो यही जिल्लाबाट निर्वाचन जितेर मुलुकको प्रधानमन्त्री पनि बन्नुभयो। 2026 सालमा यही जिल्लामा रहेको लुइटेल स्कुलबाट उहाँ बोर्ड फर्स्ट बन्नुभएको थियो। उहाँलाई मान्छेहरू के भन्छन् भने पढाइका हिसाबले सधैँ अब्बल, राजनीतिमा असफल। डाक्टर बाबुराम भट्टराईलाई आज हामीले उहाँकै माटोमा आमन्त्रण गरेका छौँ। नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट नेता, यहाँबाट जनप्रतिनिधि रहिसक्नुभयो हरिराज अधिकारीलाई हामीले आज आमन्त्रण गरेका छौँ। नेकपा एमालेका तर्फबाट यहीँबाट प्रतिनिधित्व गर्दै गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्री रहिसक्नु भएको छ रामशरण बस्नेतलाई हामीले आज आमन्त्रण गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसले सरकार चलाइरहेको छ त्यो पार्टीका लागि गोर्खा जिल्लाबाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद, लामो समयसम्म पर्यटन लगायतका विभिन्न व्यवसायमा आबद्ध शोभा खनाललाई हामीले आज आमन्त्रण गरेका छौँ भने नेपाली काङ्ग्रेस, सानेपाको नेपाली काङ्ग्रेस, रुख चार तारा नै भएको नेपाली काङ्ग्रेस, नेपाली कङ्ग्रेसको तर्फबाट गण्डकी प्रदेश सरकारका मन्त्री तथा नेपाली कङ्ग्रेस गोर्खाका सभापति नन्दप्रसाद न्यौपाने, उहाँहरू पाँचजनालाई हामीले आजको यो कार्यक्रममा आमन्त्रण गरेका छौँ।
काङ्ग्रेस दुईटा छैन,
र प्रश्न हामीले जनतासँग उहाँहरूकै घर आँगनमा गएर ल्याएको प्रश्न पनि छ, आम मानिसहरूले सामाजिक सञ्जाल मार्फत पठाएको प्रश्न पनि छ र हाम्रा मनमा पनि प्रश्न छ, किनभने म त गोर्खाको आफै मतदाता पनि हो, तर चुनावमा मत हाल्न त्यति धेरै जाँगर चाहिँ लाग्दैन, किनभने मत हालिसके पछाडि त्यो मतको 5 वर्ष सम्मान भयो कि भएन भन्ने हुन्छ। त्यही कारणले म डाक्टर बाबुराम भट्टराईबाट सुरु गर्छु। डाक्टर साहब, यहाँबाट सुरु गरौँ। लिसन सिंहदरबारको यो श्रृङ्खलामा आज तपाईँलाई काठमाडौँबाट गोर्खा आफ्नै जन्मभूमिमा ल्याएर सदरमुकाम गोर्खाको यो गोर्खा गार्डनमा हामी कार्यक्रम गरिरहेछौँ। लिसन सिंहदरबारले भन्न चाहिँ के खोजेको डाक्टर साहब भने, सिंहदरबार सामान्यतः सुन्दैन, सिंहदरबार जानु अगाडि मात्रै सुन्छ। कस्तोसम्म हुँदो रहेछ भने सांसद या मन्त्री हुनु अगाडि हामीलाई फोन आउँदो रहेछ, सांसद या मन्त्री भएपछि हामीले फोन गर्दा पनि उठाउँदो रहेछ। बरु मलाई नन्द न्यौपाने चाहिँ गजब लाग्यो, मैले एक कल फोन गर्दै उठाइरहनु भएको थियो, यो प्रदेशको मन्त्री भएर हो कि होइन। त्यसो हुँदा त्यो सिंहदरबारले आज जे गरिरहेको छ या हिजोदेखि सिंहदरबारले जे गरिरह्यो, सापेक्षतामा आजको सरकार यो त तपाईँले सबभन्दा धेरै समर्थन गरेको सरकार हो नि त, होइन? तपाईँलाई त सरकारलाई समर्थन, बालन शाहलाई समर्थनका हिसाबले त आधा आधी रासोपा भन्छन् होइन? तपाईँलाई चाहिँ यो सरकारको मूल्याङ्कन, सिंहदरबारको मूल्याङ्कन कस्तो रहेछ अहिले?
धन्यवाद। यो धेरै महत्त्वपूर्ण कुरा तपाईँले यो कार्यक्रम मार्फत उठाउनु भएको छ र म यसको सफलताको कामना गर्न चाहन्छु, किनकि लोकतन्त्र भनेकै जनता र सरकारसँग प्रत्यक्ष संवाद गर्ने र सरकारले जनताको आवाज सुन्ने र जनताले पनि सरकारका पिरमर्काहरू बुझेर सोही अनुसार आचरण गर्ने एउटा प्रक्रिया हो। यस अर्थमा यसको निम्ति म धन्यवाद बधाई भन्न चाहन्छु। अब जहाँसम्म सिंहदरबारले कस्तो सुनिरहेको छ भन्ने तपाईँले कुरा गर्नुभयो, मैले नै त्यति बेला त्यो सिंहदरबारभित्र पसेपछि हामी त झन् त्यसको विरुद्ध विद्रोह नै गरेर आएका मान्छेहरू, त्यहाँ बदलिन्छन् तिनी मान्छे, पुरानै मान्छे पनि बदलिन्छन्, सिंहदरबार यत्रो घेरोमा बसिरहेको छ, आम जनता पस्नै पाउँदैन भनेर हलो सरकार मार्फत सिधै चाहिँ प्रत्यक्ष संवाद गर्नुपर्छ भनेर मैले सुरु गरेको थिएँ। अब मलाई खुसी लाग्छ अहिलेको सरकारले पनि त्यसलाई अझ परिष्कृत गरेर अगाडि बढाएको छ। त्यसैले त्यसैको पूरकको रूपमा तपाईँ यो कार्यक्रमले सहयोग गर्छ भन्ने मैले मान्दछु। अब सरकारको के भन्नुभएको छ, मूल्याङ्कन गर्ने बेला अझै भएको छैन भन्ने मेरो बुझाइ हो। म कुनै पक्षधरता अहिले म त्यसरी कसैको पनि म लिन्न। मेरो पक्षधरता चाहिँ के हो भने समाज गतिशील हुन्छ, पुरानोले आफ्नो कालखण्डमा काम गर्छन्, तिनले बिदा लिनुपर्छ र समाज र राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन भनेको रिले रेस हो। एउटाले आफ्नो भागको 100 मिटर दौडन्छ अनि अर्को पुस्तालाई, अर्को व्यक्तिलाई अर्को ब्याटन ह्यान्डल गर्छ भने जस्तै हाम्रो पुरानो पुस्ताले आफ्नो काम गर्यो, लोकतान्त्रिकरणको काम गर्यो। अब विकास समृद्धि र पछिल्लो ज्ञान विज्ञानमा आधारित भएर नेपाललाई तीव्र जुन विश्वमा लानु छ, त्यसले एउटा नयाँ क्षमता, नयाँ सोचको माग गर्छ, त्यसले नयाँ र वैकल्पिक शक्ति चाहिन्छ भनेर 10-12 वर्षदेखि नै लागेको व्यक्ति हुनाले अब अहिले राष्ट्रसभाको रूपमा त्यो जुन उदय भएको छ, अब यो नै पुरै वैकल्पिक हो कि होइन, गर्छ गर्दैन भन्ने परीक्षण गर्ने त बाँकी छ। म पनि जिज्ञासा पूर्वक हेरेको छु, जनताले पनि हेर्दैछ। त्यसले अहिले नै उहाँलाई नकारात्मक टिप्पणी गर्ने बेला भएको चाहिँ छैन, किनकि
त्यो चाहिँ तपाईँलाई त्यस्तो लागे चाहिँ हिजो समर्थन गरिहालियो, अहिले विरोध गरिहाल्दा चाहिँ घाँटीमा अड्केको तातो पेडालो हुन्छ कि जस्तो भयो?
होइन। म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी, मेरो पिएचडीको थेसिस नै the nature of under development and regional structure of Nepal भनेर नेपालका तत्कालीन 13वटै जिल्लाका, अब 75 जिल्लाका 13वटा इन्डिकेटरको चाहिँ तुलनात्मक अध्ययन गरेर नेपाल किन अल्पविकसित भयो, त्यसभित्र पनि अल्पविकासको चाहिँ रूप कस्तो छ भनेर अध्ययन गरेको। त्यसरी गर्दाखेरि चाहिँ त्यो 75 जिल्लामा चाहिँ त्यति बेला, यो आजभन्दा 40 वर्ष अगाडिको कुरा हो, गोर्खा जिल्ला चाहिँ 53औँ स्थानमा थियो भने यो चाहिँ पछि एउटा त्यहाँ एक तिहाईको हिसाब गर्ने हो भने पछिल्लो एक तिहाईभित्र परेको, त्यति बेला नै पछाडि परेको चाहिँ यो एउटा जिल्ला हो। त्यस अर्थमा मैले अध्ययन गरेको हुनाले अहिलेको यो सरकारलाई मैले चाहिँ त्यत्तिकै गर्न खोजेको होइन। र अर्को मेरो निष्कर्ष के थियो भने एउटा बिम्ब दिउँ यसको चिकित्साशास्त्रको, असामान्य रोग लाग्दाखेरि, ज्वरो आउँदा, चोटपटकको यसो दुःख हुँदाखेरि विभिन्न त्यो आफै रोग होइन कि, त्यो लक्षण मात्रै हो। त्यसैले सामान्य मान्छे के लाग्छ, धामी झाँक्री आएर त्यसो गुस्सा गरेर अहिले ठिक गरिदिन्छु भन्छ, संयोगले कहिले ठिक पनि भइदिन्छ अनि मान्छे त्यसको पछि पनि लागेका हुन्छन्।
तर चाहिँ अब अहिले त सूक्ष्म दशक यत्र यन्त्रहरू एमआरआई लगायतका जुन पुगेको छ त्यो त प्रत्येक चिरातिर सेलको चिरातिर पारेर चाहिँ पत्ता लगाउँछ। र मान्नुहोस् क्यान्सर रहेछ भने त्यो क्यान्सर त पहिलो सुरुमा थाहा हुँदैन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी जान्छ भने जस्तो यो आर्थिक विकास भनेको एउटा प्रक्रिया हो। यसका जुन बाहिर देखिने जुन लक्षण हुन्छन्, यो गरिबी बेरोजगारी आदि जुन हाम्रो यसो देखिन्छ, महँगी भयो, ग्यास पाइएन, यो पाइएन भन्ने चाहिँ त्यो ज्वरो आए जस्तो हो बाहिर, तर भित्र चाहिँ त फेरि यो क्यान्सरै हो के हो भनेर बुझ्नुपर्छ। त्यसरी हेर्दा मेरो बुझाइमा चाहिँ हामी पछाडि परेको पछाडि क्यान्सरै हो भन्ने मेरो बुझाइ हो। एउटा
भनेको अहिलेसम्म चाहिँ प्रब्लम डायग्नोसिस नै पर्फेक्ट भएर रहेछ, चिज चाहिँ क्यान्सर छ तर उपचार चाहिँ सामान्य घाउको भइरहनेछ।
हो भइरह हो। मैले त्यसै भएर म अर्थमन्त्री छँदा पनि हेर्नुहोस्, हामी यसको इन्डिकेटर त 13वटा भनेको थिएँ मैले, पछि मुख्य एउटा इन्डिकेटर भनेको त मान्छेलाई खाना लाउनको निम्ति चाहिँ न्यूनतम उत्पादन र त्यो आय चाहियो नि त। त्यसले जिडिपी प्रति क्यापिटल उत्पादनले जुन मापन गरिन्छ त्यो हेर्नुभयो भने विश्वको $15,000 छ, हाम्रो 1500 छ भने औसतमा नै 10 गुणा तल छौँ भने सबैलाई बराबर बाँड्दाखेरि पनि गरिब भइन्छ भन्ने एउटा मापदण्ड हो। अनि अरू चाहिँ सोसियल इन्डिकेटरहरू छन्, अन्य थुप्रै जुन ह्याप्पिनेसका इन्डिकेटर पनि अहिले आएको छ। यसरी हेऱ्यौँ भने त र अनि अर्को चाहिँ हाम्रो जुन इन्टेलिजेन्स माप्ने जुन इन्डिकेटर हुन्छ, अब त्यो इन्डिकेटरमा पनि नेपाल संसारमा सबभन्दा पुछारमा छ। यो हिसाबले चाहिँ यो किन भयो त?
त्यो नेपालीको इन्टेलिजेन्स यस्तो पुछारको चाहिँ कसले बनाएको?
हो कसले बनाएको हो भने यसको मैले त्यही बेला भने दुईवटा कारण, मेरो कन्क्लुजनमा दुईवटा कारण। एउटा नेपाल चाहिँ यो स्वयं हजारौँ वर्षसम्म हामी त, म त विकासवादी सिद्धान्तमा विश्वास गर्छु, हामी सबै होमोसेपियन्स प्रजातिकै सन्तान हौँ। घुम्दै आउने क्रममा हामी आएर यो हिमालको फेरि चाहिँ यस्तो ठाउँ परेछ, असाध्यै सुरक्षित ठाउँ क्या नि हो। नदी खोलाले गरेको छ, पहाडले पनि छेकेको छ, तलबाट पनि छेकेको छ, यहाँ आएर हजार वर्ष कोही नगरिकन खोरिया फाँडेर मजासँग चाहिँ सामान्य ढेँडो फाँडो खाएर चाहिँ खोले खाएर बस्न पुग्ने ठाउँ भएको हुनाले हाम्रा पिता पुर्खा चाहिँ हजारौँ वर्ष गतिहीन भएर चाहिँ बसेछन् क्या नि। र पछि खुल्यो, अङ्ग्रेज आएर अलिकति खुल्यो, तर त्यसले पनि फेरि हामीले त बहादुर भनेर अलिकति टाठा बाठा लगाएर भर्ना गऱ्यो। अब अनि त्यसपछि राणाहरू आए, राणाहरू झन् डराए, अनि झन् झन् चुरेको जङ्गललाई झन् फराकिलो पारेर पुरै रोकेर चिसापानी गढीमा चाहिँ पासपोर्टै चाहिँ त्यति बेलाको हेर्नु पनि बनाएर छेकेर जुन राखिदिए, हामी त बाँधियौँ, त्यसले हामी कुजिएछौँ भन्ने मेरो एउटा चाहिँ यो स्ट्याग्नेसन छ एउटा। अर्को चाहिँ त्यो सुगौली सन्धिपछि जुन हाम्रा प्रारम्भिक खालका त उद्योग धन्दाहरू थिए, त्यो उनीहरूको चाहिँ फ्याक्ट्री उत्पादित वस्तु त सस्तो हुन्छ, त्यो चाहिँ यता आउने भयो र हाम्रा भएका उद्योग धन्दा जो खालि काठमाडौँ र सानसाना बजारमा थियो त्यो पनि मऱ्यो। त्यो दुईवटा कारण, एउटा आन्तरिक रूपमा त्यो गत्यारोध, बाह्य रूपमा चाहिँ त्यो भारतसँगको सुगौली सन्धिको परनिर्भर, यी दुईवटा कारणले नेपाल पछाडि परेको हो। त्यसैले आन्तरिक रूपमा चाहिँ यो पुरानो संरचनालाई बदलेर लोकतान्त्रिक गणतन्त्रमा लानुपर्छ र जनतालाई अधिकार सम्पन्न बनाएर चाहिँ सङ्घीयता लगायतको व्यवस्थापन गरेर हामी जानुपर्छ भनेर हामी त्यो जनयुद्धमा जानुको पछि त्यही कारण थियो। अनि अर्को भनेको चाहिँ भारतसँगको सुगौली सन्धिको जुन परनिर्भरता छ त्यसका चाहिँ हजार इन्डिकेटर छन्, अहिले यहाँ व्याख्या गर्ने समय छैन, त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर नै मैले इपिजी भन्ने मार्फत चाहिँ त्यो भारतलाई चाहिँ समष्टिगत ढङ्गमा अंश अंश मात्रै सिमानाको पनि छ, खास गरी जुन समस्या परेको त खुला सिमानाले हो, उसको वस्तु हराभर्ती आउँछ। पहिले त उद्योग धन्दा मात्रै मरेको थियो, अहिले त कृषि पनि मरिरहेको छ। त्यसैले यी दुईटालाई नमिलाएसम्म आन्तरिक रूपमा चाहिँ जनताकै सहभागितामा साधन कृषि पर्यटन उद्योग सेवाको र हाम्रो प्राकृतिक स्रोतको प्रचुर प्रयोग गरेर वृद्धि बढाउने र जुन बाह्य परनिर्भरता छ, व्यापार घाटै भन्नु त सुगौली सन्धि भन्ने अगाडि चाहिँ हामीले 5 गुणा बढी निर्यात गर्दा रहेछौँ, सुगौली सन्धि यता चाहिँ राणाहरूको पालासम्म 5 गुणा चाहिँ आयात गर्थ्यौँ बढी, म जो राजाहरूको पालामा 90 सालसम्म चाहिँ 10 गुणा गर्थ्यौँ, अहिले हाम्रो गणतन्त्र आएपछि त 15 गुणा 18 गुणा भइसक्यो।
गणतन्त्र त अभिशाप भएछ त्यो विषयमा।
अभिशाप भयो होइन, बढ्दै गएको छ राणा भने त्यो त सत्याएकै छैन हुन्छ। अनि त्यो क्यान्सर भने त क्यान्सर त सेकेन्ड स्टेज हो, उति बेला सेकेन्ड स्टेज हो, पछि थर्ड स्टेज हो, अहिले फोर्थ स्टेज पुग्न थाल्यो।
होइन, बारम्बार डाक्टरहरूलाई जिम्मा लाग्यो नि त उपचार गर्न, यी डाक्टर चाहिँ नक्कली परेछन्।
अनि बारम्बार भर्खर त 10 वर्ष त भयो त, गणतन्त्र आएको कति भयो, 10 वर्ष त भयो। त्यसो भए त मैले 65 बजेट हेर्नु
डाक्टर साहब गणतन्त्र आएको 20 वर्ष भयो, 20 वर्ष भयो।
होइन, अनि त्यो त औपचारिक हो, संविधान बनिसकेको थिएन, कानुन बनिसकेको थिएन, संविधान कानुन बनेपछि नै लागु हुन्छ, त्यो त 72 सालदेखि हो। त्यसैले त्यो 65मा हुँदाखेरि पनि मैले जुन बजेट पेस गरेको छु हेर्नुहोस्, त्यति बेला पनि यो कुरो भनेको छु, बुझाउन सकिएन।
हस्, एकछिन रोक्छु, म हरिराज अधिकारी कहाँ आउँछु। सुरुवातको जुइनो त तपाईँको र डाक्टर साहबको एकै ठाउँ जोडिया हो, एकचोटि सम्झिनुहोस् है। तपाईँहरू चाहिँ मेरो व्यक्तिगत कुरा गर्नुभयो भने यसलाई आरोप लागेन भन्नुहोस् है, म जस्ता धेरै मान्छेका लागि तपाईँहरू आजको दिनमा अपराधी हो। किनभने हामीलाई त त्यो किताब पढ्नु पर्दैन भन्नुहुन्थ्यो तपाईँहरूले, होइन? यहाँ जनवाद ल्याउने हो, जनवादी शिक्षा पढाउने हो भन्नुहुन्थ्यो।
पढ्नु पनि पर्दैन भन्नुहुन्थ्यो, राति राति गुन्द्रीमा राखेर रातभरि पढाउनुहुन्थ्यो, के पढाएको यति लामो लामो। अनि यहीँबाट डाक्टर साहब यहीँ हुनुहुन्छ, जनयुद्धको नाममा तपाईँले युद्ध सुरु गर्नुभयो। अहिले डाक्टर साहबले बोक्नुहुन्न होला, तपाईँहरूलाई 17,000को हत्यारा भनिदिइहाल्छन् फेरि, होइन? यो सबै बोकेर यहीँबाट सुरु गरेर तपाईँ त यहाँबाट जननिर्वाचित सांसद पनि रहनुभयो। यो गोर्खालाई चाहिँ आजको नेपाली कम्युनिस्ट पार्टी, मलाई नेपाली कम्युनिस्ट पार्टी भन्न तपाईँलाई त अप्ठ्यारो लाग्छ, मलाई माओवादी भन्न सजिलो लाग्छ, होइन? तपाईँहरूलाई पनि त्यही लाग्छ होला। अनि तपाईँहरूले चाहिँ यो जिल्लामा गर्नु चाहिँ के भयो त भन्नु त? पुष्पकमल दाहाल प्रचण्डले ल्याएर हामीलाई सांसद बनाएर मन्त्री प्रधानमन्त्री पनि बनाएर पठायो, गर्नु चाहिँ के के भयो?
धन्यवाद। पहिला त अब यो कार्यक्रम यहाँबाट स्टार्ट गर्नुभएको छ, सफलताको शुभकामना र पार्टीको तर्फबाट अवसरको निम्ति धन्यवाद। पहिलो कुरो गोर्खाको कुरा गर्दाखेरि तपाईँको चाहिँ पृथ्वीनारायण शाहले गोर्खैबाट थाले भएर मलाई अलिकति सम्झना आएको। पृथ्वीनारायण शाहले गोर्खालाई बेस बनाएर यत्रो देश सिर्जना गर्नुभयो। फर्किएर गोर्खालाई के गर्न चाहेको भए धेरै सम्भावना हुन्थ्यो भन्ने लाग्छ।
ए पृथ्वीनारायण शाहले गरेन?
भीमसेन सुन्नु भीमसेन थापा 32 वर्षसम्म कार्यकारी प्रमुख हुनुभयो। हुँदाहुँदै डाक्टर बाबुराम भट्टराई हाम्रो प्रचण्ड होइन प्रधानमन्त्री हुने स्थिति भयो गोर्खाबाट। तर यो बिचमा के भयो भने गोर्खा चाहिँ बनाउने कुरामा स्टार्टिङको कुरामा बेस बन्न सक्ने, तर केन्द्रमा गइसकेपछि गोर्खाको चाहिँ विकास प्रगति त राज्य गोर्खा भन्न सकिन्थ्यो, अरू अरू कयौँ विकसित जिल्लाहरूको समान लान सकिन्थ्यो, तर यो अवसर नपाएको परिवर्तनको जनयुद्धमा नि कुरा त्यही सही हो। युद्धमा ठुलो ठुलो योगदान र यसले निर्णायक भूमिका निर्वाह गर्यो, तर प्राप्ति के भयो भन्दा प्राप्ति त भएका छन् थुप्रै कुराहरू होइन। डाक्टर साहबले धेरै गर्नुभएको छ, हाम्रो अध्यक्ष हुँदा पनि धेरै गर्नुभयो, अहिले भएको छ।
कहाँ कहाँ गर्नुभयो?
सुन्नु सुन्नु एकछिन, त्यस कारण के जे पनि भयो नि यो बाटो त
गोर्खा जिल्लाको क्षेत्र नम्बर 2बाट उहाँ निर्वाचित भयो, उहाँलाई त्यहीँबाट प्रधानमन्त्री बनाएर पठायो, म त्यहीँको मतदाता हो, उहाँको कार्यकालमा गोर्खा क्षेत्र नम्बर 2मा विकास भएको केही चिज छ भने मलाई भनिदिनुहोस्, म हेर्न जान्छु।
हो तपाईँ हो होइन विकास भएको केही हो, यस्तो हो, पहिला विकास भइसकेको थियो, त्यो त भइसकेका ठाउँ थपिने कुरा हो होइन। हामीले भन्न खोजेका कुराहरू कयौँ छन्। त्यस कारण गोर्खाको एउटा ऐतिहासिक रूपले हेर्दाखेरि यहाँ बेस हुने, माथि गएपछि फर्किएर आउने कुराहरूमा समस्या हुने निरन्तरता छ। यो ऊ होइन, म पनि त्यसमा पर्छु मेरो पालामा। यो स्थिति, यो विरासत चाहिँ गोर्खाले भोगेको छ। तपाईँको सिंहदरबार सुन्ने हो भने यो मर्म सुनिदिनुपर्छ। जस्तै अहिले पनि भोटखोलाको जनताको हालत हेर्नुहुन्छ भने अर्को संसार छ। मनाङ कहाँ पुगिसक्यो, मुस्ताङ कहाँ पुगिसक्यो, त्योभन्दा सुन्नुहोस् म भन्छु, म मेरो कुरा भनिदिनुहोस्।
होइन, त्यो अवस्था पख्नुहोस् न, त्यो अवस्था सृजना गर्नमा तपाईँहरूको पनि हिस्सा रह्यो नि होइन?
म पनि मेरो पनि हिस्सा म लिन्छु, मेरो पनि म हिस्सा लिन्छु जनप्रतिनिधिको हैसियतले पनि होइन। त्यहाँमाथि 1 र 2 को विभेद पनि छ, 1 को तल र माथिको विभेद पनि छ होइन। थुप्रै सम्भावना आए, जस्तै संविधान बन्ने क्रममा पनि 77मा 78 भइदिया भए यो दुइटै खण्ड विकास हुन्थ्यो, तल पनि माथि पनि। त्यो पनि भएन। अहिले संविधान विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको प्रावधान छ, नियम संविधानमा छ।
संविधानमै छैन।
त्यसलाई गएर माथिल्लो खण्डलाई चाहिँ धार्जे र चुम्लुङलाई केन्द्रबिन्दु बनाएर के गर्न सक्ने भने त्यो माथि पनि विकास हुन्छ, यहाँ पनि विकास हुन्छ। यस्ता कयौँ कुराहरू बुझेर पनि छलफल भएर पनि कसैले नबुझेका कुरा मैले बुझाइरहेको छैन, तर भएको चाहिँ छैन। नभएको कुरा मैले भनेको गोर्खाको साँच्चै मर्म सुन्ने हो भने यो खालको वास्तविकता चाहिँ सिंहदरबारलाई सुन्दै हुन्थ्यो भन्ने मेरो आग्रह।
अब यो प्रकारको रियलाइजेसन हुन थाले चाहिँ गएको चुनावमा जनताले पछारिदिएपछि त हो नि।
दोस्रो कुरा, दोस्रो म भन्छु होइन, त्यो होइन, म सांसद हुँदैदेखि भएको र नहुँदा पनि हाम्रो पार्टीले सकेका कुरो गरिएका, नसकेका कुरो गरिन सकिएन, यो सकिएन होइन भन्न दिने एउटा होइन, त्यो गलत होइन।
गोर्खामा माओवादीले खास गरेन भन्छन्, तिनीहरू गलत कुरा भनिरहेछन्।
मेहनत गरियो नि, जस्तै तपाईँको लेकसम्म बाटो लैजाने कुरामा हामी समेत, म माओवादी मात्रै पनि भन्दिनँ, काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर अहिले पछिल्लो खण्डमा गणतन्त्रवादीहरूले जे गरे यस्तो थियो, तपाईँको भच्चेकमा चाहिँ बाटो गएको थियो, बत्ती गएको थियो, चुम्नुम्री गाडी चढेर जान सकिन्थ्यो हिजो। कयौँ कुराहरू बाँकी छन्, गर्न पर्ने कामहरू नसकिएका कुराहरू छन्, तर केही पनि भएन भन्ने कुरा चाहिँ त्यो सत्य होइन के।
केटाकेटीमा तपाईँले यो जुत्ता लाउनु भएको थियो,
सुन्नु मेरो कुरा, केही पनि भएन तपाईँले के गर्यौँ भन्ने कुरा चाहिँ यो सत्य होइन। गोर्खाको थुप्रै कुरा भएका छन्, गणतन्त्रवादीहरूको त्यहाँ मेजर योगदान छ, नपुगिया नभएका र गर्नुपर्ने कामहरू थुप्रै छन्। अझ देखिने गरी जस्तै बुढीगण्डकीको कुरा, रबर उद्योगको कुरा, तपाईँको एयरपोर्टको कुरा होइन, यस्ता कुराहरू चाहिँ गर्न सक्दा त्यो सबै कुराहरू चाहिँ कभर हुन्थ्यो, लिडिङ त्यसले गर्थ्यो।
बुढी गण्डकी अहिले सोध्छु एक हस्
त्यो स्थिति भएको छैन। त्यसको निम्ति अहिले पनि हामी हाम्रो ठाउँबाट प्रतिबद्धै छौँ, तर केही पनि भएन भन्ने कुरा सत्य होइन।
हस् म एकैछिन रोक्छु, केही पनि भएन त किन भन्नु, केही केही भएको छ। अनि फेरि मान्छेहरूले कहिलेकाहीँ के भनिदिन्छन् भने यो त समयले ल्याएको भनिदिन्छन्, समय आफैले त फेरि धेरै चिज ल्याउँदैन। म राम्रो बस्नेतका आउँछु। सबभन्दा गोर्खाको सन्दर्भमा चाहिँ हाइसुख चाहिँ तपाईँहरूलाई हुन्छ होला, किनभने गोर्खा यस्तो ठाउँ होला नेकपा एमालेको हिसाबले हेर्दा जहाँबाट माओवादी केन्द्रसँग त्यति बेला चुनावी गठबन्धन गरेका कारणले तपाईँले प्रदेशमा चुनाव जित्नुभयो, त्यो पनि आफ्नो जन्मथलोभन्दा अन्तपट्टि गएर, अनि त्यो जिते पछाडि मन्त्री पनि हुनुभयो। एमाले गोर्खाबाट मन्त्री पाउने या प्रत्यक्ष निर्वाचित सांसद पाउने पहिलो र अन्तिम अवसर त्यही होला। त्यो भएर यो तपाईँहरूलाई त गोर्खामा भएन भन्न सजिलो हुन्छ होला।
सबभन्दा पहिला त राजेन्द्रजीको यो लिसन सिंहदरबार कार्यक्रमले पूर्ण सफलता चाहिँ पाओस्, म हार्दिक शुभकामना दिन चाहन्छु। अब यो चाहिँ पहिलो र अन्तिम जुन भनिरहनु भएको छ, राजनीतिमा त्यस्तो हुँदैन र राजेन्द्रजीले पछि पनि एमाले सत्तामा पुग्न सक्छ, यहाँबाट चुनाव जित्न सक्छ भन्ने कुरा चाहिँ गोर्खाबाट मनन चाहिँ गर्नुहोला।
गोर्खाबाट
यो इतिहासले पछि प्रमाणित गर्छ। जहाँसम्म गोर्खाको अब समग्र विकास निर्माणको कुरा गर्नुभएको छ, गोर्खा हिजोदेखि नै गोर्खा चाहिँ पछाडि परेको हो। 37-38 सालमा गोर्खा सदरमुकाममा बाटो आयो। त्यो बाटो 49सम्म गोर्खा बजारमै सीमित रह्यो हो।
त्यही 24 किलोमिटर
त्यसपछि पनि बल्ल चाहिँ नयाँ ट्र्याक खन्न चाहिँ सुरुवात भएको हो। डाक्टर साहब यहाँ हुनुहुन्छ। 64 पछि मात्रै एकाध बाटो पारी 2 नम्बर नै भनौँ, अब डाक्टर साहबले 1 नम्बर 2 नम्बरको कुरो गरिरहनु भएको थियो, 2 नम्बरैबाट चाहिँ प्रारम्भ अलिकति चाहिँ भएको हो।
उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो,
मूलत समग्र भौतिक विकासको कुरो चाहिँ मलाई लाग्छ अब हामी यहाँ सबै राजनीतिक दलका साथीहरू नै छौँ। 74मा पछि मात्रै प्रदेश सरकार बन्यो। नयाँ प्रदेश सरकार बनिसकेपछि चाहिँ हामीले गोर्खामा धेरै पक्की सडकहरू एकैचोटि टेन्डर गर्न सक्ने र अब पुलहरू पनि टेन्डर गर्न सक्ने स्थिति चाहिँ भयो र भौतिक विकास चाहिँ 74 पछि नै गोर्खा जिल्लामा चाहिँ भएको हो भन्ने चाहिँ म आफूलाई चाहिँ लाग्छ। र अब गोर्खा जिल्लामा आलोचना टिका टिप्पणी गर्न त सहिलो हुन्छ, फलानाले गर्यो फलानाले गरेन भन्नु त सहिलो हुन्छ, तर कस्तो हो भने समग्र विकास निर्माण कतिपय कानुनी जटिलताहरू पनि छ। सडक बनाउन लाग्नु भएको छ, वनको समस्या आउँछ
तर त्यो त तपाईँहरूले फुकाउने हो नि।
होइन, खानेपानी बनाउन लाग्नु भएको छ, अर्को चाहिँ मूलको चाहिँ समस्याहरू चाहिँ आउँछ, अर्थात् जङ्गलमा चाहिँ ट्याङ्की बनाउनु पर्छ, जङ्गलले चाहिँ दिँदैन। यस्ता कानुनी झन्झटहरूका कारणले पनि कतिपय विकास निर्माण चाहिँ अलिकति रोकिएका छन्। तर मलाई लाग्छ हामी 46 पछि अर्थात् 64 पछि डाक्टर साहबले भनेको जस्तै 72 पछिको हामीले तुलना गर्ने हो भने 72 पछि गोर्खाले चाहिँ विकास निर्माणमा ठुलो फड्को चाहिँ मार्यो भन्ने चाहिँ म आफूलाई चाहिँ लाग्छ।
तर आज पुगेन भन्ने पनि लाग्छ होला नि।
होइन, स्वाभाविक हो नि त, नपुग
जस्तै हामीभन्दा स्रोत साधनमा कमजोर जिल्लाहरू काठमाडौँबाट, अब हेर्नुहोस् त, मैले तपाईँलाई रोकेँ, मोगलिनबाट काठमाडौँसम्मको सडक खैरेनबाट पोखराको जस्तै बनिदियो भने त अब गोर्खाबाट काठमाडौँ त 2 घन्टा पुगिन्छ।
हामी
यति सर्टर डिस्टेन्समा हामी छौँ। बुढी गण्डकी हाम्रो छेउमा छ, मर्स्याङ्दी ऊ जमानामा बनेको जलविद्युत होइन। यति धेरै सम्भावना हुँदा पनि गोर्खा यहीँ रहिरहन पर्ने हो त भन्ने प्रश्न त हो नि।
होइन, यो त मैले भने 72 पछाडि गोर्खामा चाहिँ विकास निर्माणले फड्को चाहिँ मारेको छ, जति हुनुपर्ने हो त्यति चाहिँ भइरहेको स्थिति छैन।
एकचोटि म नन्दजी कहाँ आउँछु।
त्यसको
तपाईँ पनि प्रदेशमा अहिले सरकारको मन्त्री पनि हुनुहुन्छ, कङ्ग्रेसको सभापति पनि हुनुहुन्छ। यो संवाद गर्दासम्म काङ्ग्रेस नेतृत्वकै सरकार छ गण्डकी प्रदेशमा, अनि संयोगले मुख्यमन्त्री पनि गण्डकी प्रदेशको अहिले गोर्खाबाटै निर्वाचित हुनुहुन्छ। अहिले रामशरणजीले 2 भन्नुभयो, उहाँ चाहिँ 2 नम्बरको, त्यो पनि लुइटेल स्कुलमै पढेको प्रडक्ट हो हुन चाहिँ होइन। काङ्ग्रेसले म सम्झिन्छु 2048 साल, 2051 साल, 2056 साल हामी कुरा गर्दा भन्ने बेलामा चाहिँ यो कम्युनिस्टहरूको गढ गोर्खा भन्ने, तर चुनाव चाहिँ संसदीय चुनावहरू काङ्ग्रेसले जित्ने चलन हुन्थ्यो। त्यो चिरञ्जीवी वाग्लेको प्रश्न होला, त्यो चिनकाजी श्रेष्ठको प्रश्न होला, त्यो डोकामा चढेर पनि काङ्ग्रेसले एउटा उम्मेदवार ल्याएको थियो पहिला, मलाई याद छ। तपाईँलाई कति थाहा छ? तपाईँ उमेरका हिसाबले मभन्दा अलिक पछाडि हुनुहुन्छ, तपाईँलाई कति थाहा छ कुनै? हामीले हाम्रो क्षेत्रमा चाहिँ डोकामा चढेर रुखमा भोट भन्ने उम्मेदवार पनि आउनु भएको थियो होइन। यसरी नै गोर्खाली जनताले जिताउँदै जिताउँदै लगेको, अर्थात् काङ्ग्रेसलाई विश्वास गर्दै लगेको। अब यसको हिस्सा कति बोक्ने आजको युवा नन्द नेउपानेले?
धन्यवाद छ। यहाँको यो जुन कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। र बेसिकली जे हामी छलफल गरिरहेका छौँ, मलाई चाहिँ के लाग्छ भने विकास भन्ने कुरा खास तपाईँको सबैको साझा प्रयासबाट सम्भव हुने चिज हो यो। किनभने हामी बहुदलीय व्यवस्थाभित्र छौँ, दलहरू विभिन्न छन्, कहिले निर्वाचन जित्छ कहिले निर्वाचन हार्छ। त निर्वाचन जित्नेको मात्रै देश हुने, निर्वाचन हार्नेको देश नहुने, निर्वाचन जित्नेले मात्रै गर्नुपर्ने, निर्वाचन हार्नुले चाहिँ गर्न नपर्ने भन्ने हुँदैन। किन हामीले हाम्रो जिल्लाको समग्र विकासको निम्ति यहाँ रहेका क्रियाशील राजनीतिक दलहरू, चाहे गोर्खाबाट चाहिँ बाहिर गएर बसेका विभिन्न खाले व्यक्तिहरू हुन्छ, हजुरहरू जस्ता मान्छे सबैको आफ्नो कर्मभूमिप्रतिको इमान्दारिता साथ हामीले काम गर्नुपर्छ भन्ने पहिलो हामीले त्यो सोच विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। खालि विकासमा तपाईँको मेरो दलले यति गर्यो, तेरो दलले यति गर्यो भनेर, तर एउटा कुरा चाहिँ हामीले के भुल्नु हुँदैन भने गोर्खाको विकासको संरचनागत सुधारलाई हेऱ्यो भने सबभन्दा पहिला जिल्ला विकास समिति थियो, काङ्ग्रेसकै थियो, काङ्ग्रेसकै चाहिँ चन्द्रप्रसाद नेउपाने बन्नुभएको हो, सेकेन्डचोटि चेतमान दाई चाहिँ बन्नुभएको हो। किन जिल्ला विकास समिति पनि काङ्ग्रेसकै थियो, अधिकांश ठाउँमा पनि नेपाली काङ्ग्रेसको वडा पालिका गाविसको अध्यक्षहरू जित्थ्यो, एमाले पनि थियो, त्यति बेला माओवादीहरू कमै जित्थ्यो। तर पनि त्यो त्यति बेला जुन जति स्रोत थियो त्यो स्रोतको उचित व्यवस्थापन गरेर गोर्खा जिल्लाको कुन कुन ठाउँबाट हामीले चाहिँ पूर्वाधारमा हामीले कुन कुन चाहिँ प्राथमिकता राख्नुपर्छ, शिक्षाको अवस्था कस्तो, त्यसलाई सुधार कसरी गर्नुपर्छ भनेर चाहिँ डाटाबेसमा हेऱ्यो भने 48 सालभन्दा अगाडिको गोर्खा जिल्लाको शिक्षाको अवस्था हेऱ्यो भने सदरमुकाम केन्द्रीय विद्यालय थियो, दुर्गममा विद्यालय थिएन। र 48 साल पछाडि तपाईँ 70 सालसम्मलाई हेऱ्यो भने शिक्षाको क्षेत्रमा विकास भएको देखिन्छ। त्यो गणतन्त्र आउनुभन्दा अगाडि त्यसको तपाईँको चाहिँ सुधार भएको देखिन्छ, विस्तार भएको देखिन्छ। सो 72 सालभन्दा पछाडि आइसकेपछि त्यसको चाहिँ गुणस्तरमा सुधार हुने, शिक्षामा अधिकार हुने भनेर बिस्तारै गोर्खा जिल्लाको स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा कुरामा धेरै कुराहरू अगाडि गएको देख्दछु। मैले हेर्दा यसमा यो यहाँसम्म आइपुग्दाखेरि यो 35-30 वर्षको दौडानमा त सबै राजनीतिक दलहरू, सबै गोर्खालीहरूको भूमिका त काहीँ न काहीँ त विकासमा त रहेको छ नि। यसलाई हामीले नकारेर हामी जान सक्दैनौँ। थप हामी राम्रो गर्नको निम्ति हामीसँग सोच पनि त्यो अनुसारको हुनु पऱ्यो। खालि कुरा के छ भने अब भाषणमा तपाईँको चाहिँ गरेर पनि अर्थ राखेन, परिणाम हुनु पऱ्यो होइन। अब चाहिँ तपाईँको के अरे चाहिँ नागरिकमा चाहिँ विभाजन ल्याएर भएन, एकता ल्याउनु पऱ्यो। सुशासनको कुरा गरेर भएन, त्यो प्रणालीगत सुधार गरेर सुशासन कायम गर्नु पऱ्यो। पछि यो सबै काम गर्न लागि हामी सबैको साझा प्रयास हुनुपर्छ र नेपाली काङ्ग्रेसले चाहिँ गोर्खाको समग्र हितको निम्ति तथ्यमा, हामीले तथ्याङ्कमा र भूमिकामा हेऱ्यो भने नागरिकसँग हितको निम्ति आफूले इमान्दारी साथ जति सक्छ, जति स्रोत छ, जति साधन छ, जति क्षमता छ, त्यो अनुसार गोर्खाको विकासको निम्ति काम गरेको छ भन्ने मेरो चाहिँ ठम्मै छ।
त्यो चाहिँ तपाईँको दाबी भयो, तर आम जनताको बुझाइ चाहिँ के छ भने in reference to Gorkha to nation हेऱ्यो भने सरकार सञ्चालनका हिसाबले हेर्नु भने प्रजातन्त्र पछाडि पहिलो 48मा पनि काङ्ग्रेस, 56मा पनि काङ्ग्रेस होइन, त्यसरी हामी 70मा पनि काङ्ग्रेस गर्दै गयौँ नि त।
दाबी होइन, सत्य कुरै त्यही हो होइन, जनताले पनि त्यो कुरा बुझेकै छ। हो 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 हो
अनि गोर्खामा धेरैजसो काङ्ग्रेस, तर न देशको काँचुली फेर्ने कुरामा न जिल्लाको काँचुली फेर्ने कुरामा काङ्ग्रेसलाई त मान्छेहरूले त के भन्छन् भने भएका मन्त्रीहरू भ्रष्टाचारको मुद्दा खेपेकाहरूको हिसाब गर्ने भने काङ्ग्रेस धेरै पर्दो रहेछ।
हो होइन, देश चाहिँ तपाईँको मलाई एउटा कुरा लाग्छ कि होइन, नेपाली काङ्ग्रेस पार्टी स्पष्ट छ है, मैले कमी कमजोरी गर्छु भने त्यो मेरो दलले बोक्दैन, मैले बोक्ने हो। मैले काहीँ भ्रष्टाचार गर्छु, मैले नचाहिँदो काम गर्छु, त्यसो कानुनी कारवाही मैले बोक्ने हो। कानुन सम्मत हुनु पऱ्यो, प्रतिशोधात्मक तरिकाले होइन। कानुनले जानेर मैले कमजोरी गरेको छ भने लाग्छ, देख्छ, मलाई दण्ड हुनु पऱ्यो। कसैले कुनै एउटा अमुक व्यक्तिले गर्छ भने त्यो सिङ्गो दल त्यसको चाहिँ भाग्य बोक्दैन। नेपाली काङ्ग्रेस पार्टीले आजको दिनसम्म काङ्ग्रेसबाट कुनै प्रतिनिधित्व गर्ने कुनै एउटा चाहिँ नेताले या कुनै व्यक्तिले कमजोरी गर्दाखेरि, नचाहिँदो काम गर्दा त्यसलाई प्रोत्साहन गरेर त्यसलाई बचाउन पनि लागेको छैन। त्यो कानुनले जे गर्छ त्यसलाई हामीले कानुनी रूपले छोडेका छौँ। र अर्को कुरा चाहिँ 48 सालभन्दा अगाडिलाई हामीले हेर्नु पऱ्यो नि त, त्योभन्दा पछाडिलाई पनि हेर्नु पऱ्यो नि त। तर नेपालमा चाहिँ आज जति कुरा तपाईँले प्राप्त गर्नुभएको छ त्यो केही पनि छैन त। त्यसो भए तपाईँको व्यक्तिको
तपाईँले यो सोधिरहँदा जनता त छैन, जनता त भएन, जनता त आक्रोशित छन्, यिनले गरेनन् भन्छन् नि,
होइन, जनताले त्यसो भनेको छ। हामीले खालि सोसियल मिडियामा तपाईँको अतिरञ्जित गरेका छौँ त केही भएन। त्यो सोसियल मिडिया चलाउने अवस्था पनि त कसरी सिर्जना भयो त? हिजो म भन्छु, मैले स्कुल पढ्दाखेरि म हिँडेर जान्थेँ, म टुक्कीबत्तीमा पढ्थेँ।
ब्यान्ड गरिदिन लाग्नु भएको थियो त। ए त्यो सम्झेर हुन्छ भने अहिले हरिराजजीले भने जस्तो भइहाल्यो नि, तपाईँ बच्चा जन्मिँदाखेरिमा जुत्ता लाउनुहुन्थ्यो भने जस्तो।
मेरो कहाँ चाहिँ होइन, त्यहाँबाट त क्रम होइन, त्यहाँबाट त विकास हुँदै यहाँसम्म आयो। 81 त भएन होला नि त, विकास हुँदै हुँदै आयो। त जति हुनु पर्यो त्यो हुन सकेन, मान्दछु म। तर त्यो स्रोतको पनि त कमी होला। नेपालमा तपाईँले व्यवस्था स्थायित्व हुनको निम्ति तपाईँले सबै जनतालाई पुर्याउनलाई त स्रोत पनि त नेपालमा हुनु पर्ला नि त, स्रोत हुनु पऱ्यो नि त। तपाईँले बाटो बनाउनु पऱ्यो, पैसा चाहियो नि त। नेपालको अर्थतन्त्रको अवस्था के हो त, कसरी सुधार गर्ने हो त? हिजो हामी गाविसमा 75,000 पैसा दिन्थ्यौँ, आज हामी करोडौँ रुपियाँ पैसा चाहिँ पालिकामा त गएको छ। हिजो स्रोत कम थियो, कम विकास भयो। अब हामीले त्यो स्रोतलाई बढोत्तरी गर्न सक्यौँ, नेपालको आर्थिक अवस्था चाहिँ मजबुत हुन सक्यो भने न तपाईँले स्रोत लगानी गरेर विकास गर्न सक्नुहुन्छ।
हस्, एकछिन रोक्छु म, नेताहरूसँग खास बोल्न पनि सक्दिनँ, नबोली पनि भए। म अब सत्ता पक्षको माननीय सांसद शोभा खनाल कहाँ आउँछु। सुरेन्द्र कुँवरले तपाईँलाई सोधी के पठाउनु भएको छ भने रासोपाका नयाँ नेतासँग जनताले धेरै आशा गरेका छन्, पुराना दल र 20औं वर्ष राजनीति गरेका नेताप्रति निराशा भयो, विगतका सरकारले रुङ्डो उद्योग सञ्चालन गर्न सकेनन्, अहिलेको सरकारले उद्योग सञ्चालन गर्ने भनेको छ। तपाईँको एकजना माननीय सांसदले त 2000 उद्योग चलाउने भन्नुहुन्थ्यो, गोर्खाली रबर उद्योगतिर फोटो खिचाइरहेको मैले देखाएको थिएँ, त्यसैको सन्दर्भ पनि होला। नयाँ सरकारले साँच्चै काम गरेर देखाउन सक्छ कि गफमै सीमित हुन्छ? विकासका नाममा पुरानै प्रवृत्ति दोहोरिने र व्यक्तिगत स्वार्थमा लाग्ने जोखिम देखियो, हामीले कसरी पत्याउने भन्नुभएको छ। फेरि विकास चाहियो भन्यो भने भोट फिर्ता लैजा भन्नुहुन्छ होला, के गर्नुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद लिसन सिंहदरबार कार्यक्रममा बोलाइदिनु भएकोमा र हजुरको सबै टिमलाई चाहिँ अग्रिम शुभकामना पनि दिन चाहन्छु। उहाँले जुन हामीमाथि आशा भरोसा गरेर विश्वास गर्नुभएको छ त्यसलाई चाहिँ हामी मेटाउन चाहँदैनौँ र मेटाउँदैनौँ पनि। जुन काममा गफ त हामीले हिजो धेरै नै सुनेको हो, सुन्दै आएको हो।
गफमा कि काममा?
अब त्यो गफभन्दा पनि होइन, गफभन्दा पनि काम नै गरौँ भन्ने हिसाबले अब अहिले चाहिँ हामी गफ कम गर्ने, काम चाहिँ धेरै गर्ने, काम गरेर देखाउने भनेर हामी नयाँ पुस्ताहरू पनि आएको कारण पनि एउटा त्यो पनि हो।
अहिले पनि कान पाकिरहेछ, सामाजिक सञ्जाल हेर्दा पनि देख्दा लाग्छ।
त्यसले गर्दाखेरि चाहिँ गोर्खाली जनताहरूलाई चाहिँ हामी निराश बनाउँदैनौँ भन्न चाहन्छु।
भोट फिर्ता लैजाऊ भन्नुहुन्छ कि भन्नुहुन्न?
भोट फिर्ता लिएर जाउँ हामी भन्दैनौँ।
भन्नुभयो त तपाईँको गृहमन्त्रीले त।
उहाँले कुन सन्दर्भमा भन्नुभएको हो? उहाँले एआईले त होइन होला, उहाँले कुन सन्दर्भमा भन्नुभएको हो?
कि एआईले बनाइदियो? 4 महिनामा कायापलट खोज्ने भने त्यो सकिन्न, बरु भोट फिर्ता लैजानुहोस् भन्नुभयो। सबै सुन्ने भन्दा नराम्रो छैन,
होइन, यस्तो हो, उहाँको बानी चाहिँ कस्तो छ भन्दा अलिकति रमाइलो गर्ने टाइपको हुनुहुन्छ कि उहाँको नेचर त्यस्तो छ। अनि अब त्यो साथी साथी गफहरू गरेको भरमा भन्नुभएको होला उहाँले, तर उहाँको इन्टेन्सन त्यस्तो होइन।
त्यो पनि पाइन्छ। हाँस्य व्यङ्ग्यको कार्यक्रमहरू हुन्छ।
उहाँले चाहिँ अब काम भर्खर हामी 4-5 महिना हुँदैछ, अलिकति टाइम लाग्छ गर्नको लागि। हामीलाई चाहिँ गोर्खाली जनताहरूले चाहिँ 5 वर्षको लागि भनेर पठाउनु भएको हो। त्यो टाइमसम्म चाहिँ उहाँले आफ्नो जुन बाचा गरेर जानुभएको थियो त्यो पुरा गर्नुहुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
हस्, तपाईँलाई तपाईँको प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले असाइन गरेर पठाउनु भएको, तपाईँहरूको संसदीय दलको बैठक पनि छ, त्यसो हुँदा तपाईँलाई नै सोध्नु पऱ्यो। उहाँले 2000 उद्योग खोल्ने भन्नुभएको थियो, गोरखकाली रबर उद्योगमा त फोटै खिच्नु भएको थियो। कहिलेबाट मेरो गाडीमा म आयो गोरखकाली टायर हाल्ने हो?
त्यो दिन पनि छिटै आउँछ, अलिकति टाइम लाग्छ। जे कुराको पनि अलिकति त्यो भनेको देशको विकाससँग जोडेको कुराहरू, समृद्धिसँग जोडेका कुराहरू तत्कालै हुँदैन, त्यसको लागि प्रोसेस हुन्छ। त्यो हामी चाहिँ प्रोसेसमा जाँदाखेरि अलिकति टाइम लाग्छ। हजुरले पनि आयो गोर्खाली टायर भन्ने दिन पनि आउँछ।
एकैपल्ट तपाईँलाई रोक्छु ल, एकैचोटि रोक्छु। डाक्टर साहब, तपाईँ डेभलपमेन्ट इकोनोमिक्स पनि एकदमै धेरै राम्रोसँग बुझ्ने भए भएर अहिलेको सरकारले र हाम्रो माननीय कविन्द्र बुर्लाकोटी जुन निर्वाचन क्षेत्रको तपाईँहरूमा दुवैजना पनि हो, उहाँले गोरखकाली रबर उद्योगसँगै 2000 उद्योगहरू खोलेर जानुपर्छ जे भन्नुभएको छ। अहिले एउटा डिबेट छ, त्यसको नन्दजीले पनि अहिले जवाफ दिनु होला। 2049 साल पछाडि निजी क्षेत्रले उद्योग गर्ने, राज्यले कानुन बनाइदिने, सहजीकरण गरिदिने भन्ने फिलोसफीबाट हामी गयौँ जस्तो लाग्छ। अब एक थरी होइन, सर्टेन उद्योगहरू त राज्यले चलाउनु पर्यो नि भन्ने सन्दर्भ उठ्छ। अहिले भर्खर हेटौडा कपडा उद्योगको सन्दर्भमा वर्तमान बालन नेतृत्वको सरकारले पैसा दियो, नेपाली सेनाले त्यसलाई सुरुको सहजीकरण गरिदिएको छ र उत्पादन सुरु भएपछि हामीले छोड्छौँ भनेको छ। यो उद्योग सञ्चालनको फिलोसफी चाहिँ के राइट हो? राज्यले चलाउने हो, निजी क्षेत्रले चलाउने हो, कसले चलाउने हो?
त्यो आउनुभन्दा अगाडि एउटा सानो कुरा भन्ने आउँछ है।
हस्।
यो विकास र समृद्धि भनेको एउटा प्रक्रिया हो। हामीले खालि तैरो पालना गरी गरी मेरो पालामा यति फिट सडक बन्यो, यति पालामा एउटा स्कुल खुल्यो भन्ने होइन। विकास भनेको के हो भने मान्छेको मा अन्तर्निहित जुन उत्पादनशील सृजनशील क्षमता हुन्छ त्यो नै सबभन्दा ठुलो साधन हो। र प्रकृति प्रदत्त चाहिँ माटो, पानी, हावा, बिजुली र आकाश समेत हामीलाई प्राप्त छ। त्यसलाई मान्छेले ती प्राकृतिक प्रदत्त चिजलाई प्रशोधन गरेर वस्तु र सेवा उत्पादन गर्ने र उपभोग गर्ने र विकास भनेको चाहिँ सबै मान्छेले पर्याप्त मात्रामा आवश्यक चाहिँ उपभोग गर्ने, सेवा सुविधाको उपभोग गर्ने र खुसीपनको समेत अनुभूति गर्ने भन्ने पछिल्लो विकास प्रक्रिया त्यो हो। त्यसले त्यो एउटैले एक दिनमा एउटा पार्टीले मात्रै गर्दैन। न्युटनले भने जस्तै I can see farther because I stand on the shoulder of giants भन्थ्यो क्या। हामीले चाहिँ महामानवहरूको कानमा चढेर परसम्म देख्ने हो। त्यसैले एउटाले बनाएको अनि पृथ्वीनारायण शाहको पनि पृथ्वीनारायण शाहको पालन चाहिँ राज बिस्तारै गर्दै गयो, बिचरा यहाँ के गर्न सक्थ्यो, तै पनि तिनका भाइ बाजा जम्मै नगइदिए भए हुन्थ्यो, त्यो त नजाउँ। जे भने अलिअलि त्यसको सापेक्षमा सबैले अलिअलि त गर्दै गएका हुन्। र अब हामीले चाहिँ त उसमा त क्वान्टम गतिमा जानुपर्छ। त्यसर्थ पछिल्लो चरण जति पछि हुन्छ उति तीव्रतामा हामी जानुपर्छ र अन्त फड्कै हान्नुपर्छ, उनानै भर्नुपर्छ भन्ने मान्छे त मै हो। किनकि त्यो विकास अर्थशास्त्रमा के भन्छ भने कमीलाई चाहिँ घसिएर मात्रात्मक मात्रै विकासले हुँदैन। यो चाहिँ मानवीय साधन स्रोतदेखि लिएर चाहिँ पूर्वाधार लगायतका चिजहरूको एकीकृत ढङ्गले विकसित गरेर केही दशक लाग्छ कि। हामी त कुनै दशकै 5 वर्ष एउटा सरकारले पुरा गरेको छैन, 5 वर्षमा चारवटा सरकार चेन्ज हुन्छ। केही दशकसम्म सम्पूर्ण प्राकृतिक र मानवीय साधन स्रोत केन्द्रित गरेर पछि मात्रै बल्ल त्यो चाहिँ त्यसले टेक अफ गर्छ, उडान भर्छ भनिन्छ क्या। त्यही हो विकास सिद्धान्त। हामी त उडान भर्न र त्यो केही दशक चाहिँ सिधै दिन सकिएन। त्यसैले हामीले एकअर्का दोषारोपण गर्दा भन्दा पनि तपाईँ हामीले सिकेर अगाडि बढौँ भन्ने मेरो पहिलो कुरो। यो दोस्रो उद्योगको जहाँसम्म कुरा छ, अर्थका तिनवटा जुन सेक्टर हुन्छ नि, मुख्यतः प्राथमिक भन्छन् जो कृषि र वन लगायतको चाहिँ यसलाई प्राथमिक क्षेत्र भनिन्छ। उद्योग र प्रशोधन गरिन्छ जुन चिजहरू हुन्छन् त्यसलाई चाहिँ द्वितीय क्षेत्र, सेकेन्डरी सेक्टर भनिन्छ। त्यसपछि चाहिँ सेवा सुविधा लगायतका जुन अरू हुन्छन्, शिक्षा स्वास्थ्य लगायतका, तिनलाई चाहिँ सर्भिस सेक्टर भनिन्छ। यी तिनवटा सेक्टर हुन्। त्यसो हुँदा सुरुमा त हाम्रो सबै कृषिमै आधारित हुन्थ्यो, हाम्रो चाहिँ 90% नै कृषिमा आधारित थियो, त्यसलाई घटाउँदै लानुपर्छ। त्यसको अर्थमा चाहिँ बढी दोस्रो चाहिँ कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक प्रधान अर्थमा, अर्थात् त्यो भनेको वस्तुलाई, प्राथमिक वस्तुलाई प्रशोधन गरेर वस्तु उत्पादन गर्ने हो त्यो उद्योग भनेको। त्यो नै सबभन्दा बढी ध्यान दिनु, जोड दिनुपर्छ, त्यसले मात्रै अर्थतन्त्रलाई टेकअफ लगाउँछ। र हामीले नेपालमा चाहिँ त्यस्तो योजना बनाएर लागू गर्न नसकेको। त्यसैले अहिले मैले सुरुमा पनि भने, त्यस निम्ति चाहिँ यो जुन असाध्यै प्राकृतिक प्रकृतिको चाहिँ आत्मनिर्भर खालको मात्रै सब्सिस्टेन्स जुन हाम्रो इकोनोमी हो, गुजारा चलाउने हातमुख जोरी मात्रै, त्यसको सट्टामा चाहिँ औद्योगिक अर्थतन्त्रको निर्माणको निम्ति पुँजी तिनवटा चिज चाहिन्छ भनेको पुँजी चाहिन्छ, बजार श्रम चाहिन्छ, बजार चाहिन्छ। त्यसको संयोजन गरेर गर्ने। अब हामी कहाँ के भयो, एउटा त पुँजीको सञ्चय राम्रोसँग हुन सकेन, त्यो जमिन जमिनदार आउने, महल बनाउने, सिंहदरबार बनाउने, त्यस्तोमा हाम्रो बित्यो। जबकि अरू देशमा युरोपतिर चाहिँ त्यो चाहिँ लर बन्द व्यापारमा उद्योगमा लगाउने गर्थे होइन, पुँजी नै सञ्चय हुनु पाएन, प्राथमिक पुँजी सञ्चय भन्छन् कि प्रिमिटिभ एकुमुलेसन, त्यो पहिले त्यही हुन सकेन।
प्रोडक्टिभ फिल्डमा।
दोस्रो जुन हाम्रो श्रमिक हो, श्रमिकलाई शिक्षा दिएर सिप सिकाएर चाहिँ त्यसलाई चाहिँ बढी उत्पादनमूलक बनाउनु पर्थ्यो। हाम्रो त्यो वर्षौँसम्म चाहिँ निरक्षर भएर बस्यो। अहिले पनि हाम्रो चाहिँ आइक्यू संसारमा सबभन्दा कम छ, त्यसले पनि श्रमिकको पनि विकास गर्न सकिएन। तेस्रो बजार, अब आफ्नो बजार चाहिँ कस्तो हो भने त्यसको निम्ति चाहिँ बाटोघाटोहरू खोल्ने र सबै चाहिँ बिजुली लगायतको चाहिँ सुविधाहरू चाहिँ गरेर चाहिँ लाने हो। र सँगसँगै मैले सुरुमै भने सुगौली सन्धिपछि जसरी खुला सिमाना छ र उताको वस्तु चाहिँ भरभर्ती यता आउँछ, तपाईँले चाहिँ साँडेर बाछालाई जुझ्न लगाइदिएपछि त बाछाले कहिले पनि जित्दैन होइन। त्यस कारण योपट्टि हाम्रो नेपालका साथीहरूको राष्ट्रियता सीमा चाहिँ एक इन्च पनि हो भने बुरुक्क सपत्नीमा तारसुर उफ्रने एक मिनट पाइँदैन भनेर। तर अर्थतन्त्रको चाहिँ आफ्नो राष्ट्रिय सुरक्षा हुनु पऱ्यो, राष्ट्रिय अर्थतन्त्रको भन्ने कोही बोल्दैन कि। म एक्लो बृहस्पति भएर उल्टो मलाई दलाल भनिन्छ मान्छेले।
तपाईँले अहिले पनि सीमाको विषयमा चाहिँ मुठी कस्ने भन्नुभयो, ऊ भारतीय दलाल बोल्यो भनिहाल्छ नि अब फेरि।
त्यसैले होइन, पख्नु न, त्यसमा जति छ त्यो त हो त, जमिन त चाहियो, तर जमिन मात्रै लिएर बसेर हो त। त अर्थतन्त्रले कङ्गाल भएर आफ्नो मान्छे विदेश गइरहेको छ, जनसङ्ख्या जम्मा खालि घटेको घटेको, गोर्खा जस्तो ठाउँमा पछिल्लो चरणमा झन् तीव्र रूपमै बढेको छ। त्यसैले मैले के भन्नु खोजेको हो भने बजारको सुरक्षाको निम्ति त्यो भारतसँगको एकपक्षीय परनिर्भरता र खुला सिमाना हो, त्यसको व्यवस्थापन के विधि खोज्ने हो के? लडेर त सकिन्न त, नत्र त हामी त सुरु युद्ध लड्छु भने हो त, दिया त हामीले अहिले पनि लिनु खोज्न आउँछौँ भन्छ हामीले।
त्यसो भनेर पनि जनताका छोराछोरीलाई झुक्क्या हो नि फेरि।
होइन होइन, त्यो त भन्नुपर्छ हामीले र गर्न पनि तयार पनि हुनुपर्छ। आइहाल्यो भने कहाँ लडी आकर्षण गरिन्छ भन्नु, तर त्यसले पुग्दैन। म त आर्थिक रूपमा बलियो हुनु पऱ्यो हो। त्यसको निम्ति जुक्ति भन्नुभएको थियो हाम्रो राष्ट्रपति, जुक्ति गरेर कसरी फुत्कनु पऱ्यो भनेर मैले त्यो इपिजी पनि एउटा जुक्ति गरेको थिएँ कि, अब त्यो ठिकै भएको थियो, पछि बिग्रियो।
तर अहिले मैले सिधा तपाईँलाई सोधेको चाहिँ उद्योग सरकारले चलाउने, अहिले रासपा सरकारले चलाउने भन्छ, नन्दजीहरूको पाटोले चाहिँ होइन, त्यो चाहिँ निजी क्षेत्रलाई दिने भन्छ।
पख्नुहोस् है, यो सकेँ यसमा हो, म त्यहाँ आएँ, हो त्यो हो त्यो हो, म त्यहाँ आउँछु चाहिँ। अहिले त आफू पनि होइन निजी दुइटै हुँदैन क्या। त्यो खुला सिमाना भएपछि कसरी प्रतिस्पर्धा गर्नुहुन्छ भने व्यापारीसँग सोध्नुहोस् त किन डुबिया छ। मैले एकजना चाहिँ पुराना मारवाडी व्यापारी, उनको बाबुले चाहिँ भाडा उद्योग धन्दा खोलेका, पछि चाहिँ त्यो पनि बेचेर अर्को गर्न थाल्यो, के भयो भने क्या मैले उनलाई भने हजुर के गर्ने उद्योग गरे हो, विराटनगर जुन अनेक थरी गरेको हो, तर प्रतिस्पर्धा गर्न सकिएन, अनि व्यापार र आयात गर्दाखेरि चाहिँ अलिक धान्नु पऱ्यो, त्यसरी हामी त आयातमूलक उसमा गयौँ भन्थे उनले क्या, मैसा भने त्यो दिवाकर गोल्छा मरेर गए। त्यसैले तपाईँले के भन्यो भने पहिलो कुरो आन्तरिक रूपमा आफ्नो बजारको व्यवस्थापन पुँजी र उसकोमा ध्यान दिनु पऱ्यो, त्यो हाम्रो पुगेन। श्रमिकहरूको चाहिँ क्षमता यहीँ देशभित्र राख्ने वातावरण बनाउनु पऱ्यो। बाह्य रूपमा जुन बजार छ त्यो बजार त उसको बजार त प्रतिस्पर्धा गर्न सकिँदैन, मरे सकिँदैन। लो यही गरिराख्नु, चुइने भाँडोमा जति पानी खाने कहिले पनि भरिँदैन। अनि चुइयातिर चाहिँ तपाईँहरू टाल्नेतिर हेर्नु न, खनिएको छ खनिएको छ, म आएर बढी खन्याउँछु भनेको छ, अर्को आएर झन् बढी खनाइरहेछ। त्यसो नगरौँ। त्यसको निम्ति दुईवटा छिमेकी छ, मैले त्यो पनि भन्न खोजेको क्या, दुईवटा छिमेकी
पहिला पूर्वाधारको पाटो टुङ्गो लगाउँ, कानुनी पाटो टुङ्गा लगाउँ, हाम्रो भाँडोको पिँध टालौँ, त्यो चुइएको प्वाल, त्यस पछाडि उद्योग कसले चलाउने भन्ने सोचौँ।
अनि हो, त्यो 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 पनि गरौँ। त्यसपछि पनि यति मात्रै पनि पुग्दैन। जुन उत्तरपट्टिको जुन छिमेकी छ त्यो पनि ठुलो आर्थिक शक्ति भइसकेको छ, त्योसँग दुवैतिर जोडिने गरेर हामी नेपाललाई चाहिँ एउटा चाहिँ गतिशील पुल बनाउँ भन्नु खोज्यो भने त्यही हो। अहिले हाम्रो राष्ट्रसभाका साथीहरूले त भन्नुभएको छ, त्यस अर्थमा अगाडि बढाउनुहोस् भन्ने मेरो चाहिँ आग्रह। त्यसले हामी दुवैतिरबाट पुँजी प्रविधि बजारको पनि व्यवस्थापन गरौँ र यसरी नेपाललाई चाहिँ विकास गर्ने एउटा बाटो त्यो हुन्छ। अब त्यसमा चाहिँ राज्यले गर्ने बजारले गर्ने भन्नुभयो। नेपाल जस्तो देशले यो प्रारम्भिक चरणमा चाहिँ राज्यले चाहिँ नीति निर्माणहरू गरिदिने, खास खास कोर सेक्टरहरूमा राज्यले जिम्मेवारी लिइदिने र फेरि निजी क्षेत्रले बिस्तारै विकास गर्दै लाने हो कि निजी क्षेत्रलाई पनि राज्यले आँट दिएन भने सक्दैन बिचरा, क्षमतै पुग्दैन। त्यसले दुईवटा तँकीमा भन्ने होइन, निजी कि राज्य भन्ने होइन, राज्यले खास खास क्षेत्रमा नीति निर्माण गर्नेदेखि लिएर कोर सेक्टरहरूमा पनि ध्यान दिने र निजी क्षेत्र प्रवर्धन गर्नुको निम्ति चाहिँ उसले सहयोग दुइटै मिलेरै गर्नुपर्छ। त्यसरी हाम्रो संविधानमा पनि राज्य, निजी क्षेत्र, सामुदायिक पनि भनेको पनि सहकारी र समुदायले नै गरोस् भनेर त्यसको सन्तुलन मिलाउने नै हो, यो कि त्यो भन्नु हुँदैन।
यस
र नेपाललाई यो जुन तपाईँले उद्योग भन्नुभएको छ, यो गोरखकाली चलाउनुपर्छ हुन त प्रश्न गर्नुभयो भने अरू पनि भनौँला पछि आएर, त्यो गोरखकालीको निम्ति त्यो चलाउनुपर्छ भनेर धेरै सुरुवात भइराखेको, तर त्यो टेक्नोलोजी अलिकति पुरानो भएको छ। त्यसैले चाइनाले नै सहयोग गरेको मैले सुझाव दिएँ, चाइनासँग नै गरेँ।
यो हालतमा गोरखकाली चलाउनु हुँदैन, यो हालतमा गोरखकाली चलाउनु हुँदैन।
हजुर, अहिले चलाउनु त सकिन्छ, धिपधिप त चल्छ, तर त्यसलाई आधुनिकीकरण गरेर तयार हुन्छ। हामी गरौँ न, पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा गरौँ र त्यसको प्रविधिलाई पनि उच्च गरौँ, चलाउनु चाहिँ अहिले सुरु गरौँ र चाहिँ राज्यले मात्रै पनि होइन, प्राइभेटले मात्रै नै होइन, प्राइभेट पब्लिक प्राइभेट पार्टनरसिपमा गरौँ र चाहिँ गरौँ भन्ने भयो।
हस्, म एकैछिन हरिराजजी कहाँ जान्छु।
अहिलेको सरकार भनेको गरिब निमुखा वर्गको लागि देखिँदैन। कारण चाहिँ के हो भन्दा अहिले महँगीले एकदम आकाश छोइसकेको छ। जस्तो हामीले 20 रुपियाँ पाइने सामान अहिले 30 रुपियाँ पुगिसक्यो भनेपछि त्यो भनेको सिधै गरिब निमुखा वर्गलाई पुगेको हो। अनि अर्को भनेको जस्तो अहिले स्वास्थ्यमा बिमा हटायो सरकारले, त्यो गरिब निमुखा वर्गको लागि धेरै ठुलो घातक भएको छ। उनीहरू, म एक दिन हस्पिटल गएको थिएँ, एकजनाले भन्दै हुनुहुन्थ्यो, बाबु पैसावाला मान्छे त प्राइभेटमा गएर जचाउनु होला, यहाँबाट गएर हामी छैन, म कसरी जाऊँ भनेर धुरु धुरु रोएको अवस्था मैले देखिरहेको थिएँ। त्यही भएर यो सरकारले चाहिँ के गर्नु पर्यो अहिले भनेको यो स्वास्थ्यमा यो बिमा चाहिँ गरिब निमुखा वर्गको लागि हुनु पर्यो। जस्तो अहिले महँगी पनि त्यही अनुसार बढेको छ अहिलेको अवस्थामा भनेको। जस्तो सरकारीको त तलब बढायो 5-10% आफ्नो तरिकाले उनीहरूको बढायो।
जस्तै मलाई लक्ष्मण भट्ट, उहाँ गोर्खा 10 को हुनुहुँदो रहेछ, उहाँले पनि सोध्नु भएको छ। त्यसै गरी शहीद लखन 9 को एकजना आफ्नो नाम भन्नु भएन, स्थानीयले पनि सोध्नु भएको छ। अहिले सरकारले केही विषयहरूमा कर बढाइदिएको छ होइन, जस्तै बिजुली गाडीको सन्दर्भ त्यस्तै भयो, बिजुलीको सन्दर्भ त्यस्तै भयो, शिक्षा र स्वास्थ्यको समता शुल्क थियो त्यो चाहिँ सरकारले फिर्ता लिएर गयो। बजारमा महँगी एकदमै आकाशिया छ, 20 रुपियाँमा पाइने सामान 30 रुपियाँ पुगिसक्यो। स्वास्थ्य बिमा प्रणालीको सन्दर्भमा त अर्थमन्त्रीले दिन सकिँदैन भन्दैन भयो। यस्ता यावत प्रश्न उठ्दै गर्दा तपाईँको दल र तपाईँको संयोजकलाई फेरि के छ भने उनीहरूले 48 घन्टा सक्दो रहेछन्, हामी पनि आन्दोलन गरेर ढालिदिउँ। प्राथमिकताको विषय चाहिँ राजनीतिक दलको के हो?
अनि यसो हो, यो अहिले भएका कुराहरू मलाई त के लाग्छ भने गणतन्त्र प्राप्त भइसकेपछि कुनै पनि अर्थमन्त्रीले बजेट ल्याउँदाखेरि कहीँ न कहीँ केही न केही तल्लो क्लासलाई सम्बोधन होइन, कुनै न कुनैमा क्या समग्र गरे भन्ने कुरा होइन। अहिलेको अर्थमन्त्री माध्यममा विधागत हिसाबले विद्वान हुनुहुन्छ, म मान्छु, विधागत ज्ञानलाई सम्मानै गर्छु, तर देशकाल परिस्थिति अनुसार तल्लो क्लासलाई सपोर्ट गर्ने कुराहरूमा एकदमै भिन्न ढङ्गले यो बजेट आएको छ। यसको परिणाम क्रमशः देखिँदैछ।
तर त्यो त तपाईँहरू बोल्नु भएन।
सुन्नु, देखिँदै किन बोलिँदैन, मै त बोलिरहेको छु, अरू पनि बोलिरहेको छु।
कहाँ बोल्नुभयो? सरकार ढाल्ने कुरो चाहिँ छ अहिले जो सक्दै सकिँदैन।
यसले हुन्छ के, यसले हुँदैछ के भने तपाईँ धनी र गरिबको हुने र नहुने बिचको खाडल चाहिँ कम होला भन्दा बढ्ने सम्भावना बढेर गएको छ। यो अर्थतन्त्र, यो बजेट लागु हुँदै जाने क्रममा त्यो सङ्केतहरू प्रशस्तै देखिया छ, यसमा हाम्रो विमति छ। दोस्रो कुरा आन्दोलनको कुरा जहाँसम्म तपाईँले गर्नुभयो, होइन, यो त हाम्रो संयोजकले गर्नुभयो 72 घन्टामा 24 घन्टा के के हुँदो रहेछ, त्यो त देखिएको कुरो हो नि त, त्यो हुँदो रहेछ, त्यो भयो, देखियो, तपाईँ हामीले सबै देखे भए व्यवहारिक कुरा भयो।
मैले गरेँ होइन, तपाईँ संयोजकले गरे।
त्यस कारण यस्तो व्यथिति भयो भने उहाँहरूलाई नै यो सरकार असफल होस् भन्ने हाम्रो चाहना छैन। यसले सफल होस् होइन, राम्रो नगरे त अब यस्तै गरे त के लाग्छ र?
मुखले कि मनले?
अहिले परिस्थिति जे सङ्केत देखाएको छ नि, म अहिले आलोचना टिप्पणी त 5 महिना के गर्नु
प्रचण्डले चाहिँ के गर्नु जरुरी बिहान भने अब तपाईँहरू त गर्नुहुन्न, त्यो तुलसा मठमा पानी हाल्ने चलन हुन्छ नि, अनि सूर्य नमस्कार गर्ने चलन हुन्छ, सूर्य भनेपछि रामसन्चेला पर्ला होइन, अहिले त डुबो।
होइन, प्रचण्डको कुरा ठिक छ, मेरो भन्न दिनुहोस् पहिला।
अनि त्यो पानी हाल्दाखेरिमा नारायण नारायण भन्ने चलन हुन्छ, अर्थात् आमा बुवालाई सम्झिने चलन हुन्छ।
हेर्नुहोस्,
प्रचण्ड चाहिँ प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्री,
यो तपाईँले तपाईँको भाषामा भन्नुभयो त्यो स्वतन्त्रता मेरो होइन, होइन सुन्नुहोस् न, होइन सत्ता ढाल्ने कुरा होइन, सत्ताले सचेत गरोस् राम्रो गरोस् भन्नु पर्दैन त।
मेरो भाषा होइन, उहाँले यति बेला पनि सत्ता ढाल्ने कुरा गर्ने हो त भने मुद्दामा गर्नु पर्यो।
प्रधानमन्त्री हुँदैमा सबै सम्पूर्ण रूपले पूर्ण हुन्छ।
त्यही त मुद्दामा विरोध गरे खोइ भनेर सोधे त हो नि,
धेरै भोट आउँदैमा सुन्नु, धेरै भोट आउँदैमा धेरै प्रतिनिधि हुँदैमा सम्पूर्ण रूपले ज्ञाता भइयो।
पाइएन।
सबै अवयवहरू हिजोदेखि आजसम्मका सरसल्लाह छलफल लिएर राम्रो गर्दा त के फरक पर्छ त? 5 वर्ष त जनताले दिएको कुरो गर्नुहोस्, चलाउनुहोस्, राम्रो गर्नुहोस्। राम्रो गर्ने सन्दर्भमा राम्रो गरोस्, समयमा नबिग्रियोस् भन्ने कोणबाट हाम्रो अध्यक्षले सुझाव दिनुभयो हो। हामीलाई प्रधानमन्त्री चाहिएर ढाल्न खोजेर त्यस्तो गर्यो भन्ने कुरा होइन। जहाँसम्म राम्रो र नराम्रो कुरो केन्द्र त लिनु पऱ्यो नि त। प्रधानमन्त्री मन्त्री भएपछि हिजो हाम्रो भएको हामीले लिनु पऱ्यो, तपाईँले भनिराख्नु भएको छ, अहिले घाल लिनुपर्छ। लिँदा सङ्केत त्यति सकारात्मक छैन भन्ने चाहिँ मेरो सुझाव हो। अहिले आलोचना टिप्पणी यसो र त्यसो भन्न अलि समय कुर्नुपर्छ।
के सङ्केत त्यस्तो पाउनुभयो जसले तपाईँलाई चाहिँ यहाँ रातो बत्ती बल्या छ जस्तो लाग्यो?
5 वर्ष जस्तै अहिले भर्खर मैले भने, अहिले तपाईँले भन्नुभयो कर बढाएको छ, मान्छेको जीवन सकसमा छ, मान्छे सहजतामा छैन, जता फर्किए पनि सन्तुलन, यो भूराजनीतिक परिस्थितिमा अलि सन्तुलनकारी, अहिले डाक्टर साहबले भन्नुभयो अलि सन्तुलनकारी कोणबाट जाँदा अहिले राष्ट्रले हित हुन्थ्यो, अलि असन्तुलित होला जस्तो, कता के होला जस्तो होइन। यो जो गज्याङ र गुजुङ भइरहेको छ यो ठिक भएन, यसलाई करेक्सन गर्नु, सुधार गर्नु, सफल हुनुहोस् भन्ने हाम्रो सुझाव छ र त्यो अर्थ र प्रसङ्गमा हाम्रो संयोजकले भन्नुभयो हो। अहिले हामीलाई सरकार चाहिए पनि छैन, पाउने कुरो पनि भएन, जनअभिमत अनुसार 5 वर्ष उहाँहरूले चलाउने हो।
होइन, कहिलेकाहीँ त झस्याङ्ग हुन्छ भने चाहिँ 32ले पाएको नि त, अहिले पनि 17 त छ।
त्यस्तो होइन, त्यो त त्यस्तो झस्याङ्ग हुनुपर्ने कुरै भएन नि, किन झस्याङ्ग हुने होइन? राजनीति गरेपछि अब सरकार सत्ता नेतृत्व भन्ने कुरा त्यो केही पनि होइन भनेर जोगी हुन लाए पनि होइन हामी। फेरि अहिले हाम्रो पोजिसन होइन हो, नहेर भने त्यसो भएर हामीले हेरे होइन, सफल होस् भन्ने शुभकामना हो।
तर जनताले त अहिले त्यता नहेर नै भने। ओके, म रामशरणजी कहाँ आउँछु। यो लिडरसिप किन भिजनरी हुँदैन? किनभने अहिले खास गरी तपाईँ पुराना पार्टीका नेताहरूलाई प्रश्न सोध्ने भनेपछि मलाई यहाँ सामाजिक सञ्जालमा धेरै लेख्नु भएको छ, फेरि तिनकै अनुहार देखाउनु किन ल्याउला? तिनले के जानेछन्? हिजो 35 वर्षमा के गरे तिनीहरूले? अनि तिनीहरू त भिजनलेस हुन्। यो जे प्रकारको आरोप प्रत्यारोप लाग्छ नि, आखिर हिजो तपाईँहरू पनि त एउटा क्रान्तिकारी, एउटा बलिदानी, एउटा योगदान सबै गरेर आयो नि। आज यो प्रकारको प्रतिक्रिया, यो प्रकारको आरोप, यो प्रकारको जनमत बन्दै गर्दा तपाईँकै कुरा गऱ्यो भने 50 वर्ष त राजनीतिमै बिताउनु भयो होइन? त्यति बेला चाहिँ कस्तो अनुभूति हुन्छ, के गर्न सकिएन जस्तो रियलाइजेसन हुन्छ?
अब राजनजी, मलाई चाहिँ के लाग्छ भने 35 वर्षमा केही भएन भन्ने जुन भाष्य निर्माण गरिँदैछ यो चाहिँ एकदम गलत छ भन्ने चाहिँ लाग्छ मलाई। हिजो राजनीतिक अवस्था कस्तो थियो? निरङ्कुशताका विरुद्ध राजनीतिक पार्टीहरू लडे, एकजुट भए, हामीले प्रजातन्त्र चाहिँ ल्यायौँ। त्यसपछि पनि फेरि हामीले अर्को एउटा 62-63 को आन्दोलन चाहिँ गर्नु पर्यो र हामी पूर्ण रूपमा अब भनौँ स्वतन्त्र एउटा नागरिक राज्यको चाहिँ प्रमुख पद राष्ट्रपति चाहिँ हुने, प्रधानमन्त्री हुने अवसर चाहिँ जनताका छोराछोरी होइन हुने अवसर चाहिँ प्राप्त भयो।
जनताकै छोराछोरी।
अब यो बिचमा केही भएन भनेर जो साथीहरूले पुरानो राजनीतिक दलहरूलाई भन्ने गरिन्छ, अहिले पनि अब अरू साथीहरूले पनि भन्नुभएको छ 48 र 72 अर्थात् 62-63 र अहिलेलाई चाहिँ तुलना गर्नुहोस्। अहिलेसम्म 46 सालको आन्दोलनपछि हालसम्म भएका उपलब्धि त पुराना राजनीतिक दलले गर्दा नै भएको होला नि। त्यहाँ तपाईँ स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, भौतिक पूर्वाधारको क्षेत्रमा हेर्नुहोस्, कति किलोमिटर चाहिँ बाटो बन्यो होइन। अब त्यहाँ चाहिँ ऊर्जाको क्षेत्रमा हेर्नुहोस्, यी विविध क्षेत्रमा चाहिँ तपाईँले चाहिँ हेर्नुभयो, एनालाइसिस गर्नुभयो भने 35 वर्षमा राजनीतिक पार्टीहरूले आमूल ठुल्ठुलो परिवर्तनहरू चाहिँ गर्यो र जनताको आय स्तरमा समेत अघि डाक्टर साहबले भन्नुभयो अब 800बाट चाहिँ अब 1500।
तर त्यो पनि पथेटिक हो।
होइन, जे होस्
आजको दिनमा हाम्रो 1400-1500 पर क्यापिटा इन्कम पनि पथेटिक हो नि।
त्यो अवस्थासम्म ल्याउने त यही पुरानो राजनीतिक दल होला, होइन?
होइन, मैले अस्वीकार गरेको छैन, तर तपाईँलाई सुनाउँछु ल। धीरेन्द्र चन्द सोडारीले तपाईँहरूको फोटो सार्वजनिक गरिसकेपछि त्यहाँनिर शोभाजीको सट्टा हामीले सुरुमा पनि भनिसक्यौँ, त्यहाँनिर कविन्द्र बुर्लाकोटीको फोटो थियो होइन, नन्द न्यौपानेको सट्टा त्यति बेला हाम्रो केही प्राविधिक कमजोरीका कारण त्यहाँ प्रेम खत्रीको फोटो थियो। चित्त नदुखाउनुहोस् है। तर यो सबै देखिसके पछाडि तपाईँलाई धीरेन्द्र चन्द सोडारीले के लेख्नुभयो भने यी सबै पुराना अनुहार र पुरानै विचार भएनन् र अलि नयाँ पुस्ताका युवाहरूलाई विचार र दृष्टिकोण समेट्नुहोस्।
त्यो बानी छैन।
गोर्खासम्म पुगेर पनि फेरि त्यही पुरानै अनुहार अनि पुरानै आवाजलाई प्राथमिकता दिने, गाईलाई जति दुहे पनि सेतो दुध नै निस्किन्छ भने जस्तै पुरानै पात्रबाट नयाँ परिणामको अपेक्षा किन्चित आउँदैन। ल हेर्नु त, बनिरहेको माइन्डसेट क्या।
होइन होइन, अब उहाँले त्यो सोच्नुभयो, त्यसमा मेरो टिका टिप्पणी गरिरहन जरुरतै छैन, होइन, छैन नै। किनभने हामीले पुराना राजनीतिक पार्टीले चाहिँ अब केही गरे कि गरेन भन्ने सन्दर्भमा मैले भने हरेक क्षेत्रलाई तपाईँले चाहिँ निगालेर हेर्नुभयो भने केही न केही प्रगति चाहिँ भएको चाहिँ देखिन्छ। त्यो हिजो यहीँ गोर्खाको कुरा गरौँ न, हिजो गोर्खामा अघि मैले भने पनि एउटा सामान्य विकास निर्माणकै कुरा गर्ने हो भने पनि सदरमुकाम केन्द्रित विकासलाई चुम्नुरीसँग पुर्याउने काम त कसले गर्यो?
पछि हामी सन्तुष्ट भएर बसौँ,
होइन, सन्तुष्ट नहुनुहोस्, हुनैपर्छ भन्ने पनि छैन।
क्या गजब विकास भएको छ मेरो गोर्खा भनौँ।
केही उपलब्धिहरू हासिल भएका छन्, हाम्रो साधन र स्रोतले भ्याएसम्म भनेको यहाँको राजनीतिक नेतृत्वले गोर्खाको समग्र विकास निर्माणमा चाहिँ पहल गरेको छ, प्रयत्न गरेको छ र सकारात्मक रूपमा मान्छेहरूले चाहिँ ग्रहण गर्नुपर्छ भन्ने कुरो मात्रै हो मैले त उठाउन खोजेको कुरो हो। अब हुँदै भएन, केही पनि भएन भन्नेका लागि त अब उहाँहरू भन्दै गर्नुहुन्छ एक दिन,
त्यसको जवाफ अहिले शोभाजीले दिनु होला।
अब एक दिन अहिले तत्कालै अब भनौँ न, अहिले तत्कालै त्यो भन्ने साथी भोलि चाहिँ पछुताएर ए पुराना राजनीतिक दलले के गरेका रहेछन् भन्ने ठाउँमा आउने दिन धेरै छ जस्तो लाग्दैन, नआओस्, होइन?
सकेसम्म त्यस्तो दिन नआउने बनाउनुहोस् होइन। नन्दजी, सरिता लामिछानेले सामाजिक सञ्जाल मार्फत मलाई लेखी पठाउनु भएको छ। उहाँ चाहिँ आफैमा दृष्टिविहीन हो। उहाँ अध्ययनको हिसाबले गोर्खाबाटै जानुभएको हो। दृष्टिविहीनहरूकै कक्षामा अमरज्योति स्कुलमा पढ्नु भएको हो। अहिले उहाँले धेरै परोपकारी काम गरेर बस्नु भएको छ। 40 under 40मा उहाँ पुरस्कृत भइसकेको व्यक्ति हो। म उहाँलाई अनर पनि गर्छु। उहाँले लेखेको एउटा प्रश्न के छ भने गोर्खामा हाम्रा पूर्वाधारहरू, उहाँले सडक भन्नुभएको छ, हाम्रा तपाईँ मन्त्री पनि भएको नाताले मैले तपाईँलाई सोध्न खोजेको, हाम्रा पूर्वाधारहरू कति पुगेका छन्, हामीलाई चाहिने कति थियो, हामीले त्यसको एसेसमेन्ट कति गर्छौँ, या हामी ऱ्यान्डमली, अहिले त दुईवटा भाषा बनाएको छ नि, इन्जिनियर पनि जनप्रतिनिधि, ठेकदार पनि जनप्रतिनिधि भन्ने बनाएको छ नि, यो सत्य हो? हामी कति एसेसमेन्ट गर्छौँ?
दुईवटा कुरा चाहिँ हामीले कसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने यहाँ उठेको विषयहरू एउटा कुरा चाहिँ यो पुरानो दल के गर्यो भन्ने कुरा चाहिँ जुन आफैमा बहस गलत छ भन्ने लाग्छ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने पुराना दलहरूले लडिदिएको कारणले लड्ने अधिकार र बोल्ने अधिकार प्राप्त गर्यो।
त्यसको ब्याज खाइसक्नु भएन र?
त्यस ब्यास कुरा होइन नि, लड्दै आएको हो नि। दल त तपाईँको मान्छे बुढो हुनसक्छ तर विचार त बुढो हुँदैन नि त। डाक्टर साहबले उहाँ प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, उहाँले के गरेको विकास र उहाँले ल्याएको विचार चाहिँ बुढो हुन्छ त? उहाँको त कपाल फुल्यो नि त। त्यसो भए तपाईँको कपाल फुल्यो। त्यो त्यसरी हामीले समाजलाई विभाजित गर्ने होइन। हामीले सत्य तथ्यमा आधारित भएर हिजो के भइरहेको थियो र के के कहाँ चुकेको भन्ने कुराको चाहिँ त्यसको बारेमा बहस गर्न सकिन्छ र थप त्यसलाई म सुधार गरेर जान्छु भनेर नीतिगत रूपमा सुधार भएर जानुपर्छ जो आए पनि है। तर गोर्खाको चाहिँ विकासको हिसाबमा सबभन्दा पहिला अघि डाक्टर साहबले पनि भन्नुभयो, खास गरी 2 नम्बर क्षेत्रमा उहाँ चाहिँ अर्थमन्त्री र प्रधानमन्त्री भएपछि बढी बाटोहरू कालो भद्रे हुन सुरु भयो र हाम्रो नभए तपाईँको सामान्यतया हाम्रो यहाँ आरुघाटसम्म बाटो जान्थ्यो होइन, यताबाट भच्चेकसम्म जाने चाहिँ हामी त 2-3वटा बाटोबाट जान्थ्यौँ, तर अप्ठ्यारो थियो। र अहिले पछिल्लो समय
यस्तो थियो कि गोर्खा क्षेत्रमा 1 र 2 पूर्वी जर्मनी र पश्चिम जर्मनी थियो कि विकासको दृष्टिकोणले 2मा धेरै पऱ्यो कि?
यसो छ, म भन्छु। अनि एउटा कुरा म भन्छु, पहिला के थियो भने जब चाहिँ 56 सालसम्म बजारकामा ठाउँकैमा चाहिँ नागरिकले पनि गाउँतिर रोड लान दिन्थेन, किनभने गाउँमा चाहिँ जानु हुँदैन, बजार सुक्छ भन्ने मनोविज्ञान थियो। यो सत्य कुरा हो। र बिस्तारै तपाईँको विकासको क्रममा त गाउँसम्म पुग्नु पऱ्यो, हाम्रो त गाउँै गाउँले भरिएको जिल्ला हो। त्यो पछि बिस्तारै यहाँबाट आरगढसम्म जान थाल्यो, यताबाट भच्याकसम्म जान थाल्यो, बारपाक चाहिँ तपाईँको 12 किलोबाट चाहिँ 11 किलो बारपाकसम्म जान थाल्यो। र अहिले तपाईँको चाहिँ करिब करिब तपाईँको चाहिँ चुम्नुर्बीको चाहिँ बीको फेदीसम्म तपाईँको बाटो पुगिसकेको छ, कच्ची बाटो भयो भने पुगिसकेको अवस्था छ। यो पनि पुरानै दलले गरे हुन्, नीति बनायो नि त, लार्के भन्नेसम्म लैजानुपर्छ, व्यापारी नाकाले भनेर बनायो। अहिले तपाईँको 2 नम्बर क्षेत्रमा डाक्टर साहबकै पालामा हो कि बाटो त पहिल्यै लाने भन्ने कुरा छँदै थियो र थप पैसा आएर बारपाकसम्म तपाईँको चाहिँ पिच गर्ने जुन व्यवस्था भयो, अहिले बारपाकबाट माथि हामी लाप्राकसम्म जान सक्छौँ। अहिले मै चाहिँ एमपी भइसके पछाडि मैले मानबु काइसगाउँ केरौँदा हुँदै एउटा नाका लानुपर्छ भनेर त्यहाँ 50-60 करोडको योजना काम भइरहेको छ। अर्को लापु बेसीबाट फेरि हामीले बारपाकलाई पनि पेन्ट बनाएर जोड्नुपर्छ, दुई पिटबाट आउनु पर्ने त नागरिक। आज के छ भने एउटा बिरामी भयो भने मानिसहरू एउटा सुत्केरी महिला तल आउनु नसकेर चाहिँ आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ नि त। हाम्रो भूगोलको अवस्था, विकासको स्थिति, त्यसलाई तपाईँको चाहिँ निरुत्साहित गरेर नागरिकलाई सही दिनलाई त बाटोको पहुँच त पुर्याइदिनु पऱ्यो, एम्बुलेन्स त आउनु हिँड्नु पऱ्यो।
त्यो माने मैले, तर पख्नुहोस् न, मैले योभन्दा अगाडि एउटा सेसनमा कुरा गर्दा कुरा के भइरहेको थियो भने गोर्खाको आरुघाट जो धादिङ जोडिन्छ होइन, आरुघाटदेखि तपाईँ हामी यतापट्टि पालुटारको लमजुङ जोडिने बिन्दुसम्म हेऱ्यो भने त्यो मध्य पहाडी लोकमार्ग होइन त, त्यसको चाहिँ सामान्य त्यसलाई मात्रै हेऱ्यो भने त्यो लोकमार्गको वरिपरि चाहिँ घरहरू चाहिँ अझै पनि केही बाँकी छन्, बस्ती बाँकी छन्, तर बस्तीमा मान्छे बाँकी छैनन्।
त्यो अनुसारको तपाईँ सुन्छु न, त्यो अनुसारको काम सुन्छु न, पूर्वाधारको जोडिन्छ, मध्य जोडेको छ
सडक लैजानु र त्यो सडकले लाभग्राही हुनु, मैले सोधेको चाहिँ विकासको योजना बनाउँदा हामीले कति निड एसेसमेन्ट गऱ्यौँ भनेको।
त्यस्तो। अब मैले यस्तो छ, अब त तपाईँलाई मैले सोधेँ, हजुर घर मिरकोट होइन, मैले मिरकोट बस भनेर हजुर बस्नु भएन नि। मानिस सम्भावना खोजीमा जान सक्छ होइन, मान्छे आफ्नो मान्छे स्वतन्त्र हुन्छ, उसले सम्भावना खोजीमा आफ्नो प्रगति काहीँ देख्यो भने ऊ जान सक्छ, त्यसमा कसैले रोक्नु पर्दैन।
म त बसिरहेको छु
अहिले नारा बना जस्तो सबै मान्छे विदेश गए अब हामी सबै ल्याउँछौँ भने चाहिँ त्यो गलत कुरा हो। कहिले तपाईँको कसैलाई कुन युनिभर्सिटी पढ्न जानु छ, कसैलाई कुन देशमा गएर काम गर्नु त्यो उसको स्वतन्त्रता हो।
गल्ली गल्लीबाट।
तर खालि हामी देशमा बस्ने राजनीतिक दल, यहाँका चाहिँ कर्मचारी, हामी सबैको धारणा के हुनु पऱ्यो भने हाम्रो नेपालको जुन आर्थिक अवस्था छ, जसरी हामी चलिरहेका छौँ, त्यसलाई हामीले परिवर्तन गरेर हामीले चाहिँ तपाईँको सुशासनयुक्त तरिकाले हामीले काम अगाडि बढाउनु पऱ्यो। र हामीले तपाईँले भनेको जस्तै यो लेसन सिंहदरबार मात्रै होइन, नेपालमा सङ्घीय व्यवस्था हो, नेपालमा स्थानीय सरकार पनि छ, नेपालमा प्रदेश सरकार पनि छ, सङ्घ सरकार पनि छ, सब आफ्नो आफ्नो काम छ, आफ्नो काम छ।
लिसन गण्डकी सरकारले भनेकै छ त, तपाईँ गण्डकी सरकारकै मन्त्री हो।
र आजको दिनमा गोर्खा जिल्लामा तपाईँले घुमेर खोज्नुभयो भने यो 100 मिटरको चाहिँ खानेपानीको पाइप हालेर कसले दिएछ भने त्यो प्रदेश सरकारले दिएछ भन्छ। बाटोमा तपाईँ गाउँमा गयो भने यहाँ चाहिँ 50 लाख हालेर कसले बाटो बनाएको छ भन्यो भने प्रदेश सरकारले भन्छ। तपाईँलाई मनाङ जानुहोस्, मनाङ तपाईँ 2 वर्ष अगाडि मनाङ गएर आउनुभयो कि भएन, अब अहिले मनाङ जानुहोस्, त्यहाँ गएर तपाईँले सोध्यो भने मनाङमा राम्रो जाने बाटो बनेको छ, सोध्यो भने प्रदेश सरकारले बनाएको भन्छ।
म त गत चुनावमा मनाङमा गएर रिपोर्टिङ गरेको
अहिले पनि तपाईँ गोर्खा जिल्लामा घुमेर हेर्नुभयो भने चाहे तपाईँको चाहिँ दर्बुङको ग्याजाको चाहिँ तपाईँको चाहिँ सिँचाइको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ माथि चुम्नुर्बीको चाहिँ गुम्बा बनाउने कुरा गर्नुहोस्, त्यहाँ प्रदेश सरकार उपस्थिति छ होइन। सङ्घले पनि गर्ला, सङ्घको पनि छ।
होइन। यो जम्मै कुरा गरौँला क्या, यो जम्मै कुरा गरौँला।
त्यस कारणले मेरो चाहिँ अहिले कुरा के छ भने सङ्घीय व्यवस्थामा गइसके पछाडि
हामी योजना चाहिँ मेरो यहाँनिर मत आउँछ भनेर बनाउँछौँ कि निड एसेसमेन्ट गर्छौँ?
होइन, त्यो मतको आधारमा होइन, हामी मतको आधारमा त हामी चाहिँ मलाई भोट दिन्छ भन्ने हिसाबमा विकास गर्ने नै हो। विकास त जनताको निड बेसमा हुनुपर्छ, निड बेसमा हुनुपर्छ।
तर अहिलेसम्म त त्यस्तै गर्दै आयौँ।
मेरो चाहिँ धारणा के छ भने मैले सुन्नुहोस्, तपाईँले दुई
गोर्खा 2 नम्बरमा पुल बन्नलाई डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री बन्नुपर्ने, चितवनमा बजेट धेरै जाने किनभने प्रचण्ड त्यहाँका हुन् भने हाम्रो चलन होइन।
खै डाक्टर साहबले 2 नम्बर हाले ल ल खै 1 नम्बर त आएदेखि नै मैले त्यस्तो त गर्नु भएन होला जस्तो लाग्छ मलाई होइन।
ओके, म एकचोटि हस्, म शोभा खनालकोमा एकचोटि आउँछु।
तपाईँले त्यो भन्नु दिनुलाई यो गलत भाष्य भन्नुभयो।
बाँकी नै छ डाक्टर साहब, अलि तपाईँसँग सम्बन्धित धेरै प्रश्न छ। तपाईँको दल अहिले सरकारमा छ, सङ्ख्या पनि तपाईँहरूको एकदमै ध्रुवी हात्ती जत्रो छ। सिधा सिधा तपाईँले जवाफ दिँदै जानुभयो भने म धेरै प्रश्न सोध्न पाउँछु। म शहीद लखन नौकै नामजुङका स्थानीयकै प्रश्न सोध्छु,
सरकारले अहिलेको नयाँ जेनेरेसन सरकारले जस्तै करहरूमा बढी लगायो क्या, जस्तै अब विद्युतमा लाग्नुपर्ने कर, लाग्नै नपर्ने करहरू बढी लगाएर चाहिँ जनतालाई चाहिँ बढी शोषण भयो क्या। यो चाहिँ मिना हुनुपर्छ कि सरकारबाट। मेरो भनाइ चाहिँ यही हो। अरू त उहाँले धेरै भनिसक्नुभयो।
कर किन यति धेरै बढाएको अनि महँगी किन यति धेरै बढाएको?
यस्तो छ, अब करको विषयमा चाहिँ हामीले करै नउठाइकन त देशको विकास कसरी गर्ने होइन, अलिअलि कर त उठाउनुपर्छ, तर त्यसलाई चाहिँ हाम्रो जनताको आर्थिक अवस्था कस्तो छ
हिजो अघिल्ला सरकारले कर ल्याउँदाखेरिमा वर्तमान अर्थमन्त्री जस्तै जस्तै मान्छे संसदमा विरोध गरिरहेको मैले देखाएको थिएँ।
होला, हिजो गर्नुभयो होला, तर कस्तो भन्दाखेरि कर ल्याउँदाखेरि पनि हाम्रो देशको चाहिँ जनताहरूको आर्थिक अवस्था कस्तो छ, उहाँहरूले चाहिँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ।
त्यो प्रश्न सरिता थापाले सोध्नु भएको छ, पख्नुहोस्।
तर करै नउठाइकन त फेरि विकास कसरी गर्ने?
सरिता थापाले के भन्नुभएको छ भने जनताको वास्तविक अवस्थाको पहिचान गर्नु भएको छ? जनताका सुझाव, जनताका आवाजहरूलाई तपाईँहरूले ग्रहण गर्नुहुन्छ कि तपाईँहरूको एकलौटी हो भन्नुभएको छ?
अफकोर्स हामी होइन, एकदमै गर्छौँ। यो कुरा चाहिँ कस्तो भन्दाखेरि अस्ति भर्खर पनि म एक हप्ताको लागि चाहिँ गण्डकी गाउँपालिकाको सबै वडामा पुगेको थिएँ, त्यही ठाउँमा पनि म पुगेको थिएँ।
एक हप्ता आउनुभयो?
नै अब अहिले त हाम्रो सदन चलिरहेको छ नि त, अस्ति बिदाको टाइममा आएको हो नि त होइन। त्यो बेलामा पनि मैले सबै वडाहरू जाँदाखेरि त्यो ठाउँमा पनि गएको हो कि, त्यो ठाउँमा गएर पनि उहाँहरूको सुझावहरू सल्लाहहरू लिएर उहाँहरूको सुझाव सल्लाह अनुसार नै मैले चाहिँ कोअर्डिनेसन पनि गरि नै राखेको छु। त्यो कुरा चाहिँ भन्न चाहेँ हजुरलाई।
यत्रो धेरै कर, जस्तै 50 युनिटभन्दा बढी बिजुली प्रयोग गरे पछाडि चाहिँ थप पैसा तिर्नुपर्ने भने पेट्रोल र डिजेल चाहिँ प्रयोग गर भने
होइन, यस्तो अब भनिसकेँ मैले, अब देशको अलिकति विकास पनि हामी खोजिन्छ होइन, रातारात विकास पनि चाहिएको छ, तर विकास गर्दाखेरि देशको अवस्था यस्तो छ
के व्यापारीको प्रभाव पर्यो? बिजुलीमा कर उठाइदिएपछि विकास हुन्छ कि बिजुली धेरै प्रयोग गरे पछाडि झन् बढी कर आउँछ होला नि त त्योभन्दा त।
होइन, सबैलाई समेटेर नै जानुपर्छ।
अब त 50 युनिट पुग्न लाग्यो भने त गरिब जनता त्यसरी आँखा तानेर हेर्छ नि त मिटरमा, त्यसमा ध्यान गएन कि जवाब छैन?
हजुर होइन, ध्यान गएको हो, गएर त्यही अनुसारै बनाउनु भएको हाम्रो अर्थमन्त्रीले कर त्यही अनुसारले लगाउनु भएको हो।
ए हस्, त्यसमा विरोध गर्ने शक्तिशाली मान्छे भएनन् होला। शक्तिशाली मान्छेले त तपाईँको पाला 5% आएको थियो, त्यो पनि पछि हटाइ छोडे, अहिले पनि 3% हटाइ छोडे। हरिजी, तपाईँ युद्धकालमा पनि यहीँ लामो समय काम गर्नुभयो, युद्धकालपछि जनप्रतिनिधि भएर पनि काम गर्नुभयो, अहिले त अब काठमाडौँ जाने खासै छोराछोरीलाई भेट्न जाने बाहेक अरू काम पर्ने कुरा भएन।
हाम्रो गोर्खा बजारलाई कसरी चाहिँ धेरै पिछडियो, पछाडि पारिदियो र मध्य लोकपाडी मार्गले नि पछाडि पारिदियो। गोर्खामा पर्यटक व्यवसायीहरूलाई चाहिँ भित्र्याउने बाटो पनि छैन यहाँ र धेरै पछाडि पार्यो। हाम्रो यहाँ यत्रो टुरिज्म एरियाहरू हुँदा हुँदै पनि कुनै पनि नेताको चाहिँ नजर परेन हाम्रो यहाँ बजार क्षेत्रमा। र योलाई चाहिँ विकास निर्माण चाहिँ कसरी गर्ने हो, कसरी पर्यटक भित्र्याएर 2-4 दिन आएर बसोबास गर्ने वातावरण चाहिँ मिलाइदिन पर्यो, त्यही हो हाम्रो।
मोहनबाबु श्रेष्ठले, उहाँ गोर्खा 9को बासिन्दा हुनुहुँदो रहेछ, उहाँले के सोध्नु भएको छ भने गोर्खा ऐतिहासिक भूमि हो, गोर्खा पर्यटकीय भूमि हो, तर यो पर्यटकीय गन्तव्य बनाउने र त्यसको लागि ठोस कार्यक्रम बनाएर कल्चरल, हिस्टोरिकल दुवै टुरिस्टहरू पनि ल्याउन सकिन्थ्यो, यसलाई शैक्षिक गन्तव्य पनि बनाउन सकिन्थ्यो। त्यो कुरोमा चाहिँ राजनीतिक नेतृत्वहरूले किन काम गरेनन् होला? आर्थिक गतिविधि पनि अहिले त गोर्खाका व्यापारीहरू नै विस्थापित भए भन्ने पनि छ, यो किन यस्तो भयो भन्ने
होइन, त्यो नपुगिया कुरा त अब हो होइन, गर्न सकिन्थ्यो। पर्यटक गोर्खामा त्यो मात्रै होइन, होइन, गोर्खामा तपाईँको विकासको एउटा सेटमै सोच्ने हो भने तपाईँको अब यो कुरा हो, सांस्कृतिक क्षेत्रका जस्तै मनोकामना छ, गोरखकाली छ होइन, अरू पनि थुप्रै डाँडा काँडा देवता देवी देवताहरू छन् होइन, पर्यटकीय हिसाबले वृद्धि गर्ने आधारहरू छन्।
हामीले कम्बाइन्ड भिजन चाहिँ बनाउन सकेनौँ होइन?
यसलाई सबै राजनीतिक पार्टीहरूले यो नभनिकन साझा विकास कुरा हो। एकपटक यो रुटको कुरा चाहिँ धार्मिकपट्टि एउटा क्रस हो भनेर हामीले यता केन्द्रित गर्नलाई निकै मिहिनेत गऱ्यौँ, भयो भयो जस्तो भएको थियो, फेरि अहिले उतैबाट सोझाएछन् होइन। त्यसकारण यो पर्यटनको प्रचुर सम्भावना भएको जिल्ला हो। यो कोही पार्टी विशेषले भन्दा पनि समग्र राजनीतिक जो जो भए पनि राजनीतिक क्षेत्रबाट सबैले मिहिनेत गरेर भन्ने कुरा हो। यो सम्भावना छ, यो आज नभए पनि भोलि हुन्छ, हामी सबै लाग्यौँ।
यो त्यसमा थप एकजना कमल दानी, उहाँको ठेगाना लेख्नु भएको छैन, फेसबुकमा उहाँले लेख्नु भएको, गोर्खाकै मनोकामनामा मासिक 2 लाख हाराहारी पर्यटकहरू आउँदा रहेछन्, भक्तजन, तीमध्ये 25%लाई मात्रै गोर्खा कालिका या गोरखनाथ ल्याउने योजना हामीले किन बनाउन सकेनौँ?
अब यो सबैको सल्लाह सुझावले आवश्यक छ त्यो होइन। त्यहाँ आएको मान्छे यहाँ आएर जाने, यहाँ आएको मान्छे अझ माथितिर जाने, अहिले अलिअलि बारपाकको कारणले अलिकति एउटा घुम्ने वातावरण बनेको, त्यो सबै मिलेर बनाउनुपर्छ। त्यो उहाँले उठाएको कुरा जायज हो।
भनेको अब हामी त्यसमा काम गर्छौँ। म डाक्टर बाबुराम भट्टराईकोमा आउँछु। तपाईँलाई इङ्गितै गरेर रामकृष्ण नेपालीले सोध्नु भएको छ, तपाईँले देशमा ठुलो राजनीतिक परिवर्तनको नेतृत्व गर्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो, तर आज युवाहरू बेरोजगारीका कारण विदेशिन बाध्य छन्। तपाईँको पुस्ताले देश बनाउन नसकेको जिम्मेवारी कति स्वीकार गर्नुहुन्छ? त्यो दोष कति तपाईँ बोक्नुहुन्छ? तपाईँले अहिले केही चिज पनि स्पष्ट गर्छु भन्नुभएको छ र यसको पनि जवाब दिनुहोस्।
त्यसको चाहिँ जवाफ के हो भने क्या, यो हामीलाई बच्चाले त एकैचोटि बाबुआमाले सबै थोक दिन्छ भन्छ, बिचरा उसको अधिकार पनि रुन्छ, दिएन भने पिट्ने भाँडा फुटाइदिने गर्छ, त्यो त पाइन्छ त्यस्तो। तर बाबुआमा अथवा बुझ्नेले मान्छेले चाहिँ कुनै पनि चिजको त एउटा विकासको एउटा प्रक्रिया हुन्छ, त्यसरी जानुपर्छ भन्नेमा बुझ्नुपर्छ। र म त्यसको विद्यार्थी भएको नाताले गोर्खाको पनि म त्यसमा चाहिँ जोडेको मस्त भन्छु, फेरि समय हामीलाई नहोला। गोर्खाको गरेर कतिपय खालेको गरेर मैले कहिले पनि चुनावी क्षेत्र मैले गरेको छैन। मैले 2045 सालमा नै गोर्खा डेभलपमेन्ट प्रोजेक्ट भन्ने मैले एउटा रिपोर्ट लेखेको छु, हेर्नु होला। जिटिजेलले देवनाथ पाण्डेजीले दिएको र उहाँले बाबु भर्खरमा पढेर आएको, बाबु तपाईँ लेख्नु तपाईँ जिल्ला भनेर मैले त्यति बेलै गोर्खा जिल्लाको खाका त्यसमा कोरेको छु। र पछि मैले एउटा 48 सालमा गोष्ठी भएको थियो, त्यसैलाई लिएर मैले लामो लेख पनि लेखेको छु र त्यो त्यसमा पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। र पछि मैले चाहिँ गोर्खाकै अर्थमन्त्री भइसकेपछि र भएपछि भन्न खोजेको विषय चाहिँ के छ भने हाम्रो अहिले मूलत यो कृषि प्रधानै छ, समग्र देशै गोर्खा पनि छ। त्यसले यसलाई चाहिँ औद्योगिक र चाहिँ सेवा क्षेत्रतिर लिएर जानको निम्ति पहिले हामीले बेसी पूर्वाधार पाउनुपर्छ, सबैतिर सकिँदैन। म यो गाउँमा घर घरमा बाटो लाने पक्षमा कहिल्यै छैन जुन त्यसो भएर मैले हाम्रो त नदी किनारका बाटा जान्छन्, फेरि सबभन्दा पहिले कुन त अनि बिचबाट दरौँदी जान्छ भनेर पहिलो दरौँदी गऱ्यो। दरौँदी किन दुईपट्टि गयो भने यता जरेबरसम्म चाहिँ यतापट्टि फाँट हेर्नुहोस् क्या, म त जो भूगोलको विद्यार्थी पनि हो कि अहिले गुगलको म्यापबाट पनि तपाईँले देख्नुहुन्छ, यताको फाँट चाहिँ बराबर बाँडिया छ, त्योभन्दा माथि जानुभयो भने देब्रेपट्टि पूर्वपट्टि चाहिँ पहाडी पहाडी भिरै भिर छ, उता पश्चिमपट्टि चाहिँ एकाध ठाउँको बाहेक चाहिँ धेरै चाहिँ खासै फाँटहरू चाहिँ उतापट्टि छन्। त्यसो भएर त्यो बाटो दरौँदीको बाटो उतापट्टि गयो, त्यो 2 नम्बरपट्टि लाने लगेको थियौँ मैले बारपाक र त्यो चाहिँ उहाँ माथि खोलासँग लाने बाटो हो। त्यो शीर्षकै मैले त्यति बेला बारपाक हुँदै माथि खोला भनेर बनायो। त्यसले त्यसलाई चाहिँ 2 नम्बर ल त नभन्नुहोस्। मैले भनेको के हो भनेदेखि हाम्रो मूल बाटाहरू चाहिँ नदीका किनार किनार भएर जान्छन्, त्यसले एउटा त दरौँदी बिचमा भइहाल्यो, अर्को हाम्रो कुरोको बुढी गण्डकी हो, बेनीघाटदेखि अर्को लार्केसम्म जाने सबभन्दा लामो त्यो हो भनेर 65 सालकै बजेटमा मैले बजेट हालेको छु त्यहाँ। त्यो अब पछिकाले बनाएँ त मैले गर्ने के त भन्नुहोस्, म गएको भए त म त पहिले प्राथमिकता दिएर गर्थेँ, त्यो बुढी गण्डकीमा म आउँछु। त्यसो गरियो र जुन मध्य पहाडी छ, मध्य पहाडी पनि त्यही बेलादेखि सुरु गरे हो त। मध्य पहाडीको त बिचबाट गएको छैन, उता हाम्रो आरुघाटदेखि लिएर त बिच हुँदै त उहाँ पालुङटारसम्म जान्छ त। यसरी उत्तर दक्षिण र पूर्व पश्चिमको बाटा र मूल बाटा रणनीतिक बाटा स्ट्राटेजिक रोललाई पहिलो प्राथमिकता दिने भन्ने त मैले गरेको थियो, अरू त फेरि फाटाफुट्टा गरिरहेको विषय हो। अनि जहाँसम्म यो गोर्खाको समग्र विकासको कुरा छ, पूर्वाधार बनिसकेपछि हो त्यहाँ आउँछु।
त्योभन्दा पनि यो युवा विदेशी नै प्रसङ्ग पनि छ।
अब पूर्वाधार त पहिले त्यसरी जोड्नुपर्छ, कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिकरण गर्न रोजगारी दिनको निम्ति कृषिले मात्रै रोजगारी त्यो उत्पादनमूलक त्यो रोजगारी भएन। अब औद्योगिकरण गर्नको निम्ति त पहिले पूर्वाधार शिक्षा र त्यो पूर्वाधार चाहियो, त्यसलाई हामीले गऱ्यौँ। हाम्रो पुस्तासम्म त्यति गऱ्यो त, हाम्रो पुस्ता भन्दा नि कति 18 महिना त हो जम्मा, 9 महिना अर्थमन्त्री भएको, 9 महिना पछि त सांसदै थिएन मेरो, अनि त्यति बेला बजेट पेस गरेर दिएको थिएन मलाई, त्यति बेला गरेको कुरा हो त्यो। र अहिले फेरि मैले मात्रै गर्नुपर्छ भन्दिनँ, सबैले मिलेर गर्ने हो, उहाँहरूले पछि सबैले उहाँले पनि गरिराख्नु भएको छ, हामी गर्ने हो। किनभने मैले त्यो प्लान नै खाका कोरेको छु, गोर्खाको कसरी गर्ने भन्ने विषय चाहिँ यो पूर्वाधार बनिसकेपछि अब उत्पादनमा लाग्नुपर्छ, रोजगारीमा दिनुपर्छ भनेर अहिले तपाईँले राख्नुभयो। गोर्खाको एउटा पहिचान भनेको त ऐतिहासिक र सांस्कृतिक पहिचान हो, त्यसैले मैले नै उयो बनाएर परराष्ट्र उसमा हेर्नु होला हाम्रो जो पर्यटन मन्त्रालयमा
किताबमा इतिहासमा हाम्रो पहिचान हो यो।
होइन, अनि त्यसैले मैले त्यो पर्यटन मन्त्रालयमा मैले खाकै बनाए नक्सै छ क्या, मैले उहाँ पेसै गरेको छु, तपाईँलाई पठाइदिन सक्छु। मैले यो सर्किटै बनाउँ, जस्तै मैले चाहिँ गोरखकालीबाट सुरु गरेर गोरखकाली हुँदै लिगलीकोट, सिरानचोक उता घुमेर चाहिँ भीमसेन जन्मस्थल, लखन जन्मस्थल र मनकामा चाहिँ यसरी चाहिँ जोड्ने भनेर सर्किटै बनाएर त्यति बेलादेखि गरेको र 65 सालकै बजेटमा मनकामना र काली जोड्ने भने सडकमा बजेट हालेको छु, हेर्नु साथीहरूले। अब जहाँ साथीहरू के गर्दा रहेछन् भने आफूलाई त्यही यतै एउटै बाटो एउटा ठाउँमा नै लानुपर्छ। मैले बुझेको थिएँ के थियो नि त, तिन महिना यो लक्ष्मी बजार त्यो जोड्ने बाटो भएपछि सहिलो त्यो हुन्छ भनेर हालेको, अनि सबैले आफ्नो तानेको छन्, एउटाले चाहिँ उतापट्टि लानुपर्छ भनेर चाहिँ बुङकोटपट्टि लानुपर्छ भनेको छ, अनि अर्कोले उता लानु आफ्नो एउटा ठाउँतिर चाहिँ बाटो भने कुनै कुरा भएन।
आफ्नो क्षेत्रपट्टि, आफ्नो घरबारतिर, आफ्नो नातेदारकोपट्टि, आफ्नो प्रेमिकाकोपट्टि।
65 सालकै बजेट हेर्नु होला तपाईँले, त्यति बेलै छ मैले मनकामना र गोर्खाली जोड्ने सडक भनेर राखेको छु क्या मैले। फेरि यस्तो गरेर पर्यटनको त्यस्तो सर्किट बनाउने र अनि त्यसपछि हामीले चाहिँ फेरि अब कृषिको आधुनिकीकरण पनि गर्नुपर्छ भनेर यो जुन यो पृथ्वीनारायण शाह पालादेखि गोर्खालीलाई भात खुवाउने भनेको दरौँदी फाँटले हो क्या। त्यसो भएर चाहिँ उहाँको बालुवादेखि रामशाह घाटसम्मको चाहिँ कृषिको चाहिँ एकीकृत चाहिँ योजना बनाउने भनेर बनाएको छ। गोर्खाकै कृषि सचिव पनि हुनुहुन्थ्यो, उहाँ सहित मैले राखेर त्यो पनि मैले त्यहाँ बुझाएको छु। अब कार्यान्वयन गर्न पाइएन, त्यसो भए कृषिमा चाहिँ ठुलो फड्को हुन्थ्यो। अनि सिँचाइको निम्ति भनेर मैले नै यो त्यो जो यहाँको हाम्रो दरौँदीको किनार किनारका फाँटहरूको चाहिँ सिँचाइलाई र यताको पानी सकिन्छ पालुङटार लैजाउँ, सकिँदैन भने चेपेको ल्याउँ भनेर सिँचाइ योजना त्यति बेलादेखि राखेर त्यो कार्यालय चाहिँ बरु अहिले अन्त लैसक्यो यहाँबाट। त्यसो गरी बल्ल टारको सिँचाइ हुन्छ भन्ने एउटा यसरी गरेको हो। र अर्को कुरा चाहिँ के थियो भने अलिक ठुल्ठुला चाहिँ ठुला परियोजना नभए पनि हुँदैन। विकासले के भन्छ भने एउटा तपाईँले मेगा प्रोजेक्टरमा हाल्नुपर्छ, अर्को चाहिँ तलबाट माथिबाट गर्नुपर्छ भन्ने सिद्धान्त हुन्छ। त्यसअनुसार चाहिँ बुढीगण्डकी परियोजना त्यस अर्थमा एउटा चाहिँ बहुद्देश्य योजनाको रूपमा चाहिँ त्यो चाहिँ अगाडि सारिएको थियो। र त्यो
तर त्यो बुढी गण्डकी त तपाईँ हामी बुढो हुँदासम्म बन्ला जस्तो भएन।
अब त्यो बन्दैछ, उहाँहरूले लगाइराख्नु भएको छ, मलाई सहयोग गर भन्नु छ गर्छ। अब केही समयपछि त्यो सुरुवात गर्छ। त्यो गर्ने बित्तिकै के हुन्छ भने त्यो चाहिँ धादिङ र चाहिँ पूर्वी गोर्खाको त कायापलट त्यसले गर्छ। अनि अर्को औद्योगिकरणको निम्ति जो च्याङ्लीदेखि यो हाम्रो यहाँसम्मको अबुवासम्मको जुन ठाउँ छ त्यसलाई औद्योगिक क्षेत्र बनाऊ भनेर मेरो पालामा क्याबिनेट निर्णय नै गरेको छ। त्यस निम्ति चाहिँ भारतसँग नै के के एउटा
तर त्यो निर्णय अहिलेसम्म कार्यान्वयनमा कति फलोअप गर्नुभयो?
मैले त कराएँ, मैले त ल्याएर पछि पनि गएर यो विशेष आर्थिक क्षेत्र बन्ने भनेर हाम्रो गोर्खाको भट्टजीको हुनुहुन्थ्यो, उहाँलाई ल्याएर मैले आफै गएर चाहिँ त्यहाँ चाहिँ गराएँ पनि। पछि प्रदेशले नै प्रदेशकै चाहिँ क्षेत्र बनाउने भन्ने पनि भयो। अनि त्यहीँ चाहिँ अब एउटाले को कोले न्यु खोज्यो, त्यसरी अड्केर बसिरहेको छ। तर त्यो निर्णय भएको छ। त्यसैले त औद्योगिक क्षेत्र चाहिँ च्याङ्लीदेखि यहाँसम्म बनाउँ र गोर्खालीले पनि चलाउँ, च्याङ्लीमा विशेष आर्थिक क्षेत्र बनाउँ भन्ने चिज एउटा। अर्को चाहिँ मैले गरेको चाहिँ उसमा चाहिँ के भने गोर्खालाई चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ अलि अगाडि बढेको ठाउँ पनि हो। सायद त्यो दुईवटा लिस्टमा पढेर अलि हामीहरू चाहिँ टेक्निसियनहरू अलि इन्जिनियर बढी पैदा पनि भएका हो कारणले केले मलाई फेरि के लाग्यो भने एउटा चाहिँ टेक्निकल युनिभर्सिटी किन नबनाउने भनेर त्यसको सुरुवात पनि चाहिँ गरेर पोलिटेक्निक मार्फत चाहिँ सुरु गरिएको पालुङटारमा र पछि चाहिँ अन्यत्र पनि गर्ने। र अहिले चाहिँ नेपाल युनिभर्सिटी भन्ने बन्ने छ, त्यसलाई मैले पनि आउनु न यता भने मैले उहाँहरू पनि आएर हेर्नुभयो गर्नुभयो।
उहाँहरूले बारम्बार अवलोकन पनि गर्नुभयो।
आज मात्रै सोधेँ के भयो त्यो भनेको, अँ त्यहाँ वनको जग्गा रहेछ के रहेछ गाह्रो भन्नु, ल म यहाँ कुरा गर्छु है, त्यसो यहाँ आउनुपर्छ तपाईँहरू भनेर आजसम्म मात्रै पनि मैले उहाँको मान्छेहरू ल तपाईँ आफै कुरा गरौँ भन्नुभएको थियो। यसरी चाहिँ मेगा प्रोजेक्टहरू के ल्याउँ। अनि अर्को चाहिँ माथिल्लो भेगमा चाहिँ जुन चुन्नुमुरी र माथि छ त्यसलाई चाहिँ अलग्गै क्षेत्र चाहिँ बनाउनुपर्छ, त्यो मैले उहिलेदेखि भनेको हो। र सँगसँगै त्यो त जडीबुटी र त्यहाँ साहसिक पर्यटनको क्षेत्र हो त्यो, त्यसो भए त्यसलाई त्यहाँ विशेषीकरण गरौँ। र एउटा चाहिँ मैले नै त्यति बेला अगाडि सारेर माथिल्लो भेगमा चाहिँ जडीबुटी खेती र प्रशोधन केन्द्र बनाउने भनेर यो हाम्रो वन मन्त्रालय छ, उहाँहरूले नै भनेर आएर हेर्नुभयो र जरेबरमा अनि उहाँले मैले दुई तिन ठाउँमा मैले देखाएँ र जरेबर उपयुक्त हुन्छ भनेर सिलेक्ट पनि उहाँले छान्नु पनि भएको छ, त्यहाँ चाहिँ प्रशोधन र सङ्कलन केन्द्र बनाउने भन्ने छ हो। अनि यस्ता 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 म यहाँ गऱ्यौँ भने अनि फड्को हान्छ क्या, उठान भर्छ। अनि हो लागु गर्नु पऱ्यो त, यो त योजना बन्यो, अब गर्न दिनुहोस् त, 5 वर्ष गर्न दिनुहोस् त, 5 वर्ष सरकार चल्न दिनुहोस्।
गऱ्यौँ भने फड्को हान्छ, तर गफ मात्रै गऱ्यौँ कसलाई दिने? तपाईँको पार्टी त्यहाँ पुग्दैन।
अनि तपाईँ होइन अरूले गरे उहाँले गर्नुहुन्छ, उहाँले जसले गर्नुहुन्छ उहाँले सघाउने हो नि त। मैले त मैले गर्छु भने हजुर।
त्यो काम यसो गरे भए के हुन्थ्यो? तपाईँ जस्तो अभिभावक अहिले अभिमत भएको जनमत भएकै पार्टीमा कोलाइड भएर यो कामलाई नेतृत्व गर्दै भए इतिहास लेखिन्थ्यो नि तपाईँको नाम।
अनि म चाहिँ सुझाव सल्लाह दिएर आउनुहुन्छ मसँग, अहिले उहाँसँग मेरो कुरा हुनु पाएको थिएन, उहाँसँग मेरो अहिले मैले त उहाँलाई सहयोग गरिरहेको छु।
तपाईँले स्वागत गर्नुहुन्न?
म सबै कुरा अहिले भन्दैन, भन्नु उपयुक्त पनि हुँदैन। फेरि के खोज्यो भन्छ एउटाले क्या, मैले एकचोटि चाहिँ पालिका भन्नु पालिकाकोमा पनि भन्नु पाएँ, म गरेर राम्रो हुन्छ भने लो बाबुराम चाहिँ पालिकाको चाहिँ उसो भन्यो, जे भन्यो त्यो भूकम्पपछि प्राधिकरण पाउनुपर्ने भन्न खोज्यो भन्यो, अहिले भन्न खोज्यो
राष्ट्रपति खोज्यो भन्छन्। तपाईँ त्यसो भन्नुहुन्छ, मसँग चाहिँ तपाईँलाई व्यङ्ग्य गर्दै थिए बाबुराम त अब पालुङटार एकको वडा अध्यक्ष बन्ने तपाईँलाई पनि व्यङ्ग्य गर्दै थिए।
होइन होइन। त्यसो भने अब मैले जे भन्छु राम्रो उद्देश्यले भन्यो, यस्तो प्राधिकरण बनाउनु कि बाबुराम हुनु खोज्छ भने क्या नि। अब अहिले भने कुनै के के भन्छ अरे, यो भन्नु दिउँ उहाँहरूलाई, उहाँको इच्छा कुरो बाबुराम
यो बेरोजगारीको हिस्सा तपाईँले कति बोक्नुहुन्छ भन्ने प्रश्नबाट म अर्को प्रश्न थाल्छु।
हो त्यही हो। त्यसैले अब बेरोजगारीको हिस्सा हो, यसरी बल्ल रोजगारी सिर्जना हुन्छ त। यो चाहिँ जो मैले भने नसके मैले त पाइनँ त, मैले त योजना बनाएको छु, कार्यालयमा सब मन्त्रालयमा पेस गरेको छ।
अहिलेसम्म नसकेको हिस्सा त बोक्नुहुन्छ होइन? अर्थमन्त्री हुनुभएको थियो, प्रधानमन्त्री हुनुभएको थियो, तपाईँ संलग्न दल बारम्बार सरकारमा थियो, पछि पो पार्टी छोडिदिनु भयो, तपाईँ पार्टी फेर्दै जानुभयो त, एउटा समयसम्म त त्यही पार्टीमा हुनुहुन्थ्यो त।
9 महिना 9 महिना म कहाँ होइन ए बाबा, उहाँहरू पछि हुनुभयो, म छँदाखेरि चाहिँ भएको त्यो एकचोटि प्रचण्ड भयो, एकचोटि म भएको हो र सँगसँगै हो त। अर्थमन्त्री भएको बेलामा त सम्झिन्छ त मान्छेले हेर अहिलेसम्म, मैले त सुरुवात गरेको छु, मैले सम्झिरहेको छैन।
हस्, म हरिजी कहाँ आउँछु। हरिजी, तपाईँलाई नै तोकेर एउटा प्रश्न के आछ भने यो सामूहिक प्रश्न पनि हो। नेताहरूले जनतालाई सुशासन र भ्रष्टाचार युक्त शासनको आश्वासन दिन्छन्। यदि तपाईँलाई आज देश सुधार्ने वास्तविक अधिकार दियो भने भ्रष्टाचार रोक्न तपाईँले निर्णय गर्नु पर्यो भने चाहिँ एउटा कठोर निर्णय के गर्न सक्नुहुन्छ ल भन्नुहोस् त। किनभने सबभन्दा बढी अहिले माओवादी भन्यो भने अर्थात् नेपाली कम्युनिस्ट पार्टी भने दुईवटा कुरा भन्छन् नि, एउटा व्यापारीहरूसँगको बसउठ, अर्को त तपाईँहरूको पार्टीलाई सुन पार्टी भन्छन् होइन। तपाईँले चाहिँ यो जिम्मेवारी दियो भने मैले यो जिम्मेवारी पाएँ भने भ्रष्टाचार रोक्न, सुशासन कायम गर्न म यो गर्छु एक।
दोस्रो बुढी गण्डकीको प्रश्न उठाएको छ, तपाईँ त्यही क्षेत्रको पनि, त्यो पनि अलिकति भनिदिनु होला।
दुईवटा कुरा हो। अहिले त अब यो म यो भएँ भने भन्ने कुरा हाइपोथेटिकल कुरा हो होइन, होइन त्यो सुन्नु।
होइन, उहाँहरूलाई पनि लेसन हुन्छ नि, यो चाहिँ गर्न पर्ने रहेछ।
त्यस कारण त्यो हुने कुरामा त हामीले त स्टार्ट नै गरेका थियौँ नि। हाम्रो अध्यक्ष प्रधानमन्त्री भएको बेला र नारायण काजी गृहमन्त्री भएको बेला होइन, त्यो होइन, स्टार्ट गरेका थियौँ, स्ट्राटेजी होइन।
कुन स्ट्याटस? व्यापारीको घरमा बस्ने स्टार्ट कि
भ्रष्टाचार विरुद्धको अभियानको सुरुवात त हामीले गरेकै त हो अघिल्लोचोटिको सरकार हुँदा प्रचण्ड र नारायण काजी भावना गरे होइन,
कहाँनिर विमानस्थलको सुनसोर घोट्टे आएपछि पौडिने बेला
होइन विमानस्थल अरू कुरा भएन क्या। प्रधानमन्त्री र गृहमन्त्री नारायण काजी र प्रधानमन्त्री प्रचण्ड भएको बेला यो देशमा सुशासनको बारेमा केही काम भयो कि भएन? तपाईँले पनि देख्नु भएको हो।
भाषण सुनेको थिएँ मैले, अन्तर्वार्तै गरेको थिएँ उहाँहरू दुवैसँग।
कहाँ भाषण कामै भयो, कति जेल गए, कति मुद्दा लगाएर देख्नु भएन सुरुवात भएको। हाम्रो सरकार चाहिँ बहुमत थिएन, अहिले जस्तो पोजिसन थिएन, त्यस कारण भएन। यो गरिदिएको कुरामा हामी समर्थन सहभागी हाम्रो आफ्नो पनि। तपाईँले सुन पार्टी भन्नुभयो, सुन प्रमाणित गरेर गरेको हो नि त होइन, त्यही त त्यो अहिलेको सरकारले प्रमाणित गरेको हो क्या
मैले भने होइन भने होइन, कृष्णबहादुर महरादेखि विभिन्न तपाईँको पार्टीको अमला रोकादेखि कतिको नाम जोड्छन्, त्यो भेरिफाइड त होइन।
होइन। त्यो तपाईँले भनेको अहिले पत्रिकाले होइन फेसबुकमा भनेको आधारमा यो कुरा हुँदैन। राज्य छ यहाँ, सरकार शक्तिशाली छ, तत्त मान्छेको नाममा जोडिएका सवालहरू मेरो पनि केही जोड्यो भने हेरियोस्, छानबिन गरियोस्, त्यो त हामी त साथ दिन्छौँ, सहयोग भनेको छौँ होइन।
हरिराज अधिकारीलाई भ्रष्ट भन्दैनन्, मन्त्री नै हुनुभएन।
हुनसक्छ नि, म पनि हुनसक्छ छ भने गरेको हो कि। त्यस कारण यो अहिले म भनिहाल्छु, म भन्छु क्या
तर तपाईँलाई यो देशको, तपाईँ त एउटा यत्रो जीवन राजनीतिमा बिताएको नेता हो नि त, तपाईँले एउटा निर्णय गर्न पाउनुभयो क्या? What do you do?
त्यस्तो कुरा त यो त्यस्तो अब त्यस्तो होइन, पाइन्छ भन्ने पनि छ, किन नहुने, राजनीतिमा लागेपछि नहुने भन्ने प्रश्नै भएन।
के अब पाइन्छ भने आशा छैन।
भए हामी पार्टीको नीतिभित्र बसेर यो यसको पक्षमा दृढतापूर्वक त्यति बेला कहाँ के गर्नुपर्छ गरिन्छ, त्यसमा दाइँ कुरै छैन।
अहिले त्यो बनिसके होइन।
अहिले त अब कसरी अहिले मैले गरेर के हुन्छ
के यस्तो हुनसक्छ? डाक्टर बाबुराम भट्टराईले पछाडि त्यसलाई अलिकति रेक्टिफाई गर्नुभयो उहाँको भनाइमा। च्याङ्लीको नाम लिनुभएको थियो, मलाई फेरि झलझली याद आइहाल्यो, मेरो मेमोरी त्यस्तै खालको छ क्या।
होइन, मेरो कुरा सक्नु।
उहाँले त्यो बुढी गण्डकीको भ्रष्टाचारको विषय त्यहाँ उठाउनु भएको थियो होइन, अर्थात् उहाँले नै पार्टी छोडेर गइसके पछाडि माओवादी रातो स्टिकर लागेको घरदेखि लिएर लडाकु शिविरको छानबिनको कुरा त अहिले पनि गर्छन्, के त्यो निर्णय गर्नु?
यसो गरौँ, यसो हो, बाबुराम भट्टराईको कुरा मैले भनिरहनु पर्दैन, उहाँले आफूले उठाएको कुरा पुष्टि हुनु पऱ्यो, उहाँले बोलेको कुरा दाबी आफ्नो लिनु पऱ्यो होइन, जिम्मा लिनु पऱ्यो।
यहीँ हुनुहुन्छ, उहीँ भनिहाल्नुहुन्छ।
कोही त्यस्तो हो भने नियम कानुनले गर्ने कुरा गरे भइहाल्यो कानुन।
बुढी गण्डकीको विषय भन्दैन न,
दोस्रो कुरा, अब बुढी गण्डकी जाँच भने त्यो जसरी नै हुनुपर्छ, अहिले यो ऊ छैन
हुनपर्छ भनेर भयो त हरिराजजी। जस्तै डाक्टर साहबले पनि अब बन्छ भन्नुभयो होइन, अब शोभा खनाल, मान्य शोभा खनाल त्यही क्षेत्रको मान्छे, उहाँले पनि भन्नु होला, हुन त उहाँ धेरै टोखा बस्ने हो, सांसद यहाँबाट भयो होइन।
होइन। उहाँ पनि हामी सँगै गाउँको हो, हामीलाई थाहा छ बुढी गण्डकीको मर्म होइन
तर पख्नु न, मैले बुढी गण्डकी प्रभावित क्षेत्रको केही अध्यक्ष हो भनेर उहाँले मलाई टेलिफोन गर्नुभयो, म यो कार्यक्रममा आउँदैछु भनेर। उहाँले के भन्नुभयो भने राज्यको बजेट गइसक्यो, बस्ती उठिसक्यो होइन त, अब आयोजना बन्छ कि बन्दैन थाहा छैन।
गयो।
यो त साह्रै ठुलो पीडाको कुरा होइन त, त्यो सोधेको क्या मैले।
त्यही त, यो अब आधारभूत रूपले हुनपर्ने कुराहरू त्यहाँ क्लियर भए। मोडालिटीको बारेमा छलफल बहस बारम्बार हुने गरेको छ। नयाँ सरकार आएपछि यसरी हुन्छ कि उसरी हुन्छ कि, त्यो छलफलको विषयलाई हामीले अन्यथा सोध्न पनि परेन। तर अहिले जसरी नै हुनु पर्यो, यसचोटिको बलियो सरकार आए बेला स्टार्ट हुन्छ भन्ने विश्वास थियो मलाई। व्यक्तिगत रूपमा चाहिँ अघिल्लोचोटि सकिएन, अनन्त अर्थमन्त्री हुँदा पनि अन्तिममा आएर त्यो कटअप भयो। जेसुकै होस् अन्त कटाएरै सुरु गरिदिनु भने सुरु गरेपछि एउटा प्रक्रियामा जाला भनेको त्यो भएन। अहिले यो शक्तिशाली सरकार छ, वस्तुगत रूपले त्यो सबै तयार छ। हामी पार्टीगत हिसाबले आस्था आबद्धताका हिसाबले विविधता छ त्यो खण्डमा, तर बुढी गण्डकी बनोस् भन्ने कुरामा विविधता छैन। सबै राजनीतिक पार्टी, व्यक्ति, समूह होइन, त्यो त लाग्नु पऱ्यो नि त होइन।
माग मुद्दा राखेर स्थानीय जनता ओह्राल्ने काम गर्दैनन् होइन। अब
त्यस्तो होइन, काम मूल कामको निम्ति माग मुद्दा होइन, आफ्नो कुरा त उठाउनु पऱ्यो नि। आफ्नो थाक तल उठेको छ, सरकारको विषय नउठाउने भन्ने हुन्छ र त्यो जहाँ जहिले पनि उठाइन्छ त्यहाँ पनि उठाइन्छ। तर प्रोजेक्ट बनाउने अर्थमा त्यो खण्डको कोही पनि मान्छेको शक्तिको पार्टीको विमति छैन। त्यसलाई हामी सहजीकरण गर्न कहीँ कतै छ भने आफ्नो ठाउँबाट तयार छौँ। त्यसमा अहिले शक्तिशाली सरकार आएको बेलामा त्यसलाई सुरु गरिदिनुपर्छ भन्ने हाम्रो कुरा छ।
त्यही क्षेत्रको तपाईँले दाबी गर्नुभएको छ, हो पनि, तपाईँहरू एउटै गाउँको सम्भवतः होइन, शोभा खनालको बुवा त यहीँ आउनु भएको छ। अब त दरबुङकै मान्छे शक्तिशाली दलको शक्तिशाली सांसद भएपछि त यो बुढी गण्डकी कहिलेबाट बन्न सुरु हुन्छ?
यस्तो छ, यसको बारेमा चाहिँ यो बजेट विनियोजन हुनुभन्दा अगाडि नै हामीले एकचोटि अर्थमन्त्रीज्यू अनि गृहमन्त्रीज्यू हामी सबैजना मिलेर छलफल गरेका थियौँ, यो कसरी जान सकिन्छ, यसलाई के गर्ने भन्ने विषयमा। त्यो छलफल पनि एकदम पोजिटिभमा चाहिँ गएको थियो र त्यो छलफलसँगै अहिले हाम्रो 1 अर्ब 50 करोड चाहिँ विनियोजन भइ नै सकेको छ।
करोड हात्तीको मुखमा जिरा।
आर्थिक पूर्वाधारको लागि त्यो विनियोजन भइसकेको छ।
अब यो आशा छ छिटै नै बन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
छिट्टै भने कहिले? तपाईँको पाला, मेरो पालामा, मेरो छोराछोरीको पालामा, नाति नातिना पालामा
छिट्टै भन्नाले यस्तो अब हाम्रै पालामा
बुढी गण्डकी बन्छ? कुन मोडलमा बन्छ?
यो चाहिँ हाम्रो अधिकार सम्पन्न प्राधिकरण मोडलमा बन्ने भनेर अस्ति भर्खर भएको छ।
डाक्टर साहब, यसमा अलिकति केही भनिदिनुहुन्छ?
हो, मसँग अलिक परामर्श उहाँले गरिराख्नु भएको छ, किनभने सुरुमा मैले पनि तहदाना ल्याएको हुनाले र बुढीगण्डकी विकास समिति बनाएको क्रममा पनि विज्ञहरूले नै कतिपय प्रस्ताव नै बनाउनु भएको छ। अब पछि चाहिँ विभिन्न भ्रमको चादरमा चाहिँ यो छैन, अब चाहिँ त्यही मोडेलमा लानुपर्छ भनेर मसँग अर्थमन्त्रीले सल्लाह पनि गर्नुभएको थियो र बजेट पनि मैले पार्नु भएको छ। अलिक पछाडि पनि त्यो पुरानो के थियो भनेर मसँग सोध्नु भएको थियो, मैले पुरानो चिजहरू चाहिँ यहाँ पुगेको छ भनेर चाहिँ उहाँले दिनुहुने काम चाहिँ मैले गरिरहेको छु र सायद अब छिटै गरौँ भन्ने ढङ्गले लागेको म बुझ्छु, होस् भन्ने मेरो चाहिँ कामना छ।
हस्,
मलाई त सबभन्दा खुसी मलाई नै।
अब प्रश्न उहाँहरूलाई अब के गर्ने यस्तै हो। कुन अब यो पहिला हाम्रै गोर्खा जिल्लाकै हो है। अब यो राजसभा आयो, अब पहिला काङ्ग्रेसमा अवधि थियो, अब के प्रश्न राख्ने हो यस्तै। अब तपाईँहरू अब तपाईँको सत्तामा हुँदा त्यस्तै काम गर्यो, अहिले उनीहरू राजसभा हुँदा उनीहरू यस्तै गर्यो भन्ने, अब के गर्ने, अब राम्रो काम कहिले गर्ने, अब त्यही भन्ने हो। अब यहाँ बुढी गण्डकी बनाउँछु भनेको त्यो नि बुढी गण्डकीको पनि अहिलेसम्म सुरु भएको छैन काम है। अब पहिला अब कति भनेर पऱ्यो, के अरे योजना बनायो, खोइ काम सुरु भएन।
म कङ्ग्रेस प्रतिनिधि मन्त्रीज्यूलाई सोध्न चाहन्छु। श्याम गुरुङले सोधेको प्रश्न छ, नेपालमा योजना बन्छ तर कार्यान्वयन हुँदैन, यो पुरानै समस्या हो। सरकारले धेरै योजना बनाउँछ, ती योजना कार्यान्वयन नहुनुको बाधा चाहिँ के रहेछ? योजना कागजमा हुने व्यवहारमा उतार्न सरकारसँग रणनीति चाहिँ सरकारले के बनाउँछ? किनभने तपाईँ त अहिले रणनीति बनाउने ठाउँमै बस्नुभयो, अनुभूति, किनभने प्रदेश सरकारमा तपाईँहरू दुवैजना, उहाँ पनि एक समय बस्नुभयो।
अब यो खास गरी यसमा यस्तो छ, खास चाहिँ हामीले टुक्रो योजनाभन्दा तपाईँको अलि ठुलै योजनाहरू निर्माण गर्नुपर्ने हो। त्यो प्रदेश सरकारको त्यो अनुसारको नीति त छ, तर समस्या के छ भने हामीसँग यति धेरै माग छ र यति धेरै अप्ठ्यारा नागरिकहरू बिचमा छ, जहाँ हामीले 2 करोड हालेर चाहिँ योजना सम्पन्न गर्नुपर्छ भने होइन होइन, पहिला सुन्नु पऱ्यो क्या, पहिला सुन्नु न।
अप्ठ्यारा नागरिकहरूको बिचमा छन् कि नागरिक अप्ठ्यारा छन्?
अब 2 करोड योजना हालेर तपाईँको राम्रो बनाऊ भन्यो भने के भन्छ भने होइन होइन, त्यो चाहिँ यतापट्टि मात्रै बन्ने भयो, यतापट्टि पनि बनाइदिनु पऱ्यो, त्यसलाई फोर्देर गरिदिनु पऱ्यो भने माग बढी हुन्छ नि त।
सुन्ने गरी बोल्नु पर्यो।
त्यो हामीसँग स्रोत कम छ, जनताको चाहिँ समस्या धेरै छ, जसको माग धेरै भएको कारणले र स्रोत कम भएको कारणले ठुलो योजनाभन्दा टुक्रो योजना भए पनि तत्काल नागरिकको चाहिँ समस्याहरूलाई, आधारभूत समस्यालाई पुरा गरौँ भनेर एउटा त्यस्तो चाहिँ योजनाहरू पनि तर्जुमा भएर अगाडि बढेको छ। अर्को प्रदेश सरकारले दीर्घकालीन हित हुने गरेर त्यो अनुसारका ठुला योजनाहरूलाई पनि प्राथमिकता बेसमा राखेर जस्तै पूर्वाधारहरूमा, सिँचाइमा, खानेपानीमा कामहरू भइरहेकै छ। अब त्यो त फिल्ममा देख्ने कुरा हो, मैले यहाँ जति बोले पनि फिल्ममा गएर हेरेपछि देखिन्छ।
कम्प्लिकेसन चाहिँ के रहेछ, अप्ठ्यारो चाहिँ के रहेछ?
अप्ठ्यारो त जनताको माग बढी छ, पैसा थोरै छ, त्यही हो।
कर्मचारी प्रशासनको सहयोग चाहिँ कति हुँदो रहेछ?
अब त्यो चाहिँ अर्कालाई दोष लगाएर उम्किने काम नगरौँ। उहाँहरूले आफ्नो सक्ने ठाउँबाट आफ्नो चाहिँ के जे काम गर्ने हो कर्मचारीले आफ्नो ठाउँबाट सेवा गरिरहेकै छ नि, त्यसलाई हामीले चाहिँ गरेन भनेर किन भन्नु पऱ्यो। तर अलिकति यो प्रदेशमा गइसकेपछि हाम्रो कतिपय कानुनहरूको अभावको कारणले पनि र हामीसँग चाहिँ यो विशेष गरी प्राविधिक मन्त्रालयतिर चाहिँ प्राविधिक कमीको कारणले अलिकति सेवा प्रवाहमा केही अप्ठ्यारोहरू परेको छ। अहिले चाहिँ हाम्रो प्रदेश लोकसेवाले बिस्तारै क्रमशः कर्मचारी लिने काम अगाडि बढाइरहेको छ र पहिलाभन्दा अलिकति सहजता चाहिँ कर्मचारी सङ्ख्या वृद्धि गरेपछि लोकसेवाले पठाइसकेपछि जुन निस्केर पठाउँछ त्यसमा अलिक सहजता भएकै छ।
खास गरेर गोर्खामा त खै कुनै पनि पार्टीले त्यति राम्रो उपयुक्त काम गरे जस्तो लाग्दैन, किनभने यहाँ जे हुनु छ त्यो भइरहेको छैन, जे भएन त्यो भइरहेछ। खास गरेर उत्तरी बेल्ट, अब लेकाली बेल्ट भनौँ, लेकाली बेल्टमा खासै त्यति राम्रो काम भइरहेको छैन। अब धेरै अगाडिको तुलना त अलिकति केही सुधार भयो हो होइन, त्यसपछि यता खासै त्यस्तो केही छैन।
तुलसी भट्टले अर्को सोध्नु भएको छ, किनभने छिटो जानु पनि छ क्या प्रश्नमा।
र गण्डकी
कुनै पनि सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकेको देखिँदैन। उत्तरी भेग र लेकाली क्षेत्र, यो गोर्खाको तपाईँको निर्वाचन क्षेत्र पनि पर्छ होला, त्यहाँ अझै विकासको पर्याप्त ध्यान पुगेको छैन। विगतको तुलनामा केही काम भएको चाहिँ देखिन्छ, तर जनअपेक्षा अनुसार परिणाम आएको छैन। सरकारले जहिले पनि आश्वासन मात्रै दिन्छ, परिणाम दिँदैन।
अब अघि नै यहाँ कुरा उठिसकेको छ, खास गरी माथिल्लो बेल्ट चुम्नुपी धारचे आरुघाटको माथिल्लो बेल्ट खास गरी हाम्रो भौगोलिक हिसाबले पनि एकदम विकट छ र त्यहाँ चाहिँ विकास निर्माणको कार्य गर्दा पनि हामीले सडकै निर्माण गर्न थाल्यो भने त्यो जमिनको कारणले चाहिँ एकदम तपाईँ पहिरोहरू चल्ने, बस्तीहरू चाहिँ विस्थापित हुने एउटा अवस्था छ। अर्को तपाईँको बस्तीहरू एकदम टाढा छ, जो आउन जान एकदम गाह्रो छ नि। त्यसो भइसके पछाडि मैले नै म प्रदेश सांसद भएर गएपछि अघि डाक्टर साहबले उठाएको जस्तै कुरा, यो विशेष क्षेत्र तपाईँको बनाउने भनेर मुखले भनेर बन्ने कुरा होइन, यो नीतिगत रूपले चाहिँ बन्नुपर्छ भन्ने भएपछि त्यसलाई प्रदेश सरकारले निर्णय गर्नुपर्दो रहेछ।
संविधानमा त हामीले लेखेका छौँ।
प्रदेश सरकारले निर्णय गरेर केन्द्रीय सरकारले पठाएपछि मात्रै त्यो चाहिँ अगाडि जानेछ। र त्यहाँ चाहिँ खालि हामीले स्वायत्त मात्रै राजनीतिक अधिकार सहितको चाहिँ क्षेत्र बनाऊ भनेर मैले नै गण्डकी प्रदेश सरकारको हाम्रो सुरेन्द्रराज पाण्डेको अध्यक्षतामा बनेको मन्त्रीबाट फर्स्ट नीति तथा कार्यक्रममा 214को बुँदामा मैले राखेर गण्डकी प्रदेशबाट त्यो कुरा पास गरेर माथि पठाएको हो। जति बेला हामी सरकारमा थियौँ त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, एमालेको सरकार थियो, अनि पछि फेरि काङ्ग्रेस पनि बस्यो। मैले भने अब गण्डकी प्रदेशले गर्नुपर्ने काम त गरेर पठायो, अब बाँकी काम त सङ्घले गर्नु पऱ्यो, त्यो दिने अधिकार त सङ्घको चाहिँ मन चाहिँ क्याबिनेटले गर्नु पऱ्यो, कतिपय संवैधानिक कुरा होला भनेर हामीले त्यो पठायो। किन मैले त्यसरी पठाएको भने खास गरी त्यहाँ चाहिँ छुट्टै बनाएर छुट्टै स्रोत जाने अवस्था सिर्जना गऱ्यो भने मात्रै तपाईँको त्यहाँ तपाईँको चाहिँ विकास हुन्छ। एक दोस्रो कुरा त्यहाँ हेऱ्यो भने पर्यटकीय हिसाबले पनि माथिल्लो बेला एकदम सम्भावना भएको ठाउँ हो, तर पूर्वाधारको इन्फ्रास्ट्रक्चर नबनेको कारणले तपाईँको पर्यटकीय क्षेत्र जडीबुटीको क्षेत्र त हामी भन्छौँ, तर त्यो अनुसारको चाहिँ हामीसँग प्रशस्त स्रोत नभएको कारणले हामीले त्यो अनुसारको नागरिकलाई सेवा सुविधा प्राप्त गर्न सकेका छैनौँ। तथापि पनि तपाईँको आधारभूत आवश्यकता चाहिँ पूर्ति हुने काम भइरहेकै छ।
म एकचोटि रामशरण बस्नेतलाई सोध्छु, विनोद खनालले सोध्नु भएको प्रश्न हो यो, होइन? हाम्रो नेतृत्वलाई बारम्बार आरोप लाग्ने चाहिँ यिनीहरू चाहिँ भ्रष्टाचारमा लागे, लेनदेनमा लागे, यसो गरे भन्छौँ नि, त्यसको पछाडिको कारण उनीहरूको जीविकोपार्जन कसरी चलाएको छ, how transparent they are living, उनीहरूको जीवन कसरी चलाएको छ भन्ने महत्त्वपूर्ण कुरा होला। त्यस कारणले उहाँले के सोध्नु भएको छ भने आफ्नै जीविकोपार्जन चाहिँ कसरी भइरहेछ अलिक विस्तारमा सोधिदिनुहोस् त भन्नुभएको छ।
भनेको व्यक्तिगत रूपमा मेरो भने कि के कसो?
नेताहरूले तपाईँकोबाट सुरु गर्ने होला, सरकारकै हामीले तिरेकै करबाट खान्छन्, यिनीहरू केही नै गर्दैनन् भन्ने आशय हो कि भनेको मैले।
अब मलाई लाग्छ नेताहरू ट्याक्स अब पब्लिकले तिर्छ, मोज मस्ती नेताले गर्छ
हो, हिजो चप्पल पड्काएर आउनेहरू अहिले करोडौँको गाडीमा भनेर आरोप लागिरहेको हुन्छ नि।
हो। अब यो कस्तो हुन्छ भने नेताहरूले राजनीतिक सँगसँगै अरू पेसा व्यवसाय पनि गर्छन् भन्ने कुरो थाहा पाउनु पर्यो।
हजुर,
अरू व्यापार व्यवसायहरू पनि गर्छन्। जस्तै म चाहिँ अब म पार्टीको एउटा कार्यकर्ता हो। मैले कुनै बेला म बस व्यवसाय पनि गरेको थिएँ, पुस्तक पसल गरेको थिएँ, होइन। अब मैले चाहिँ कम्प्युटर इन्स्टिट्युट गरेको थिएँ, प्रेस सञ्चालन चाहिँ व्यवसाय सँगसँगै राजनीति गरेको थियो।
व्यवसायसँगै राजनीति गरिरहनु भएको।
उसको आर्थिक अवस्था चाहिँ सुध्रिएकोमा अब धेरै चिन्ता चाहिँ अरूले गरिरहन जरुरत हुँदैन, किनभने अब त्यो नेता त्यो हो, ऊ चौतर्फी रूपमा उसले आफ्नो व्यवस्थापन मिलाएर अगाडि पनि बढ्छ। कतिपय मान्छेहरू, धेरै मान्छेहरूले एकवटा एकवटा पेसा व्यवसाय चाहिँ गरेकै छन् र
तर रामशरणजी के भनिदिन्छन् भने तपाईँले भनेको तपाईँले व्यवसाय गर्नुभयो भने अब व्यवसायी कसरी नेता हुन्छ भनेर हामी त्यहाँ पनि प्रश्न उठाउँछौँ।
त्यस्तो होइन नि,
व्यवसायबाट व्यवसाय नगरिकन राजनीति गर्नु भने राजनीति चाहिँ पेसा बनाएर खाने भन्छ फेरि।
त्यस्तो होइन। हामी 46 सालभन्दा अगाडि मान्छे पूर्ण रूपमा राजनीतिक भनेको नि पेसेवर हुन्थ्यो, किनभने त्योभन्दा अगाडिको चरण र 46 सालभन्दा पछाडिको चरण चाहिँ फरक छ भन्ने कुरो बुझ्नु पर्यो हामीले। 46भन्दा अगाडि हामीले वाक स्वतन्त्रता त थिएन, होइन। त्यसो भएको कारण राजनीतिक परिवर्तनका निम्ति मुद्दाहरू चाहिँ हामीले चाहिँ उठायौँ र अब कमसेकम 46 र अझ 62-63 को आन्दोलनपछि त पूर्ण रूपमा चाहिँ नागरिकले आफ्नो अधिकार चाहिँ प्राप्त चाहिँ गरे। आफ्नो नागरिकले जब आफ्नो अधिकारहरू चाहिँ प्राप्त गरिसकिसकेपछि के भयो भन्दाखेरि कुनै पनि पार्टीमा पेसेवर कार्यकर्ता चाहिँ राखेन। कम्युनिस्ट पार्टीले पनि पेसेवर कार्यकर्ता चाहिँ बनाएन। तिमीहरू चाहिँ एउटा पेसा व्यवसाय गर, धेरै ट्याक्सतिर, मूलत नेकपा एमालेमा त अझ त्यस्तो भयो, तिमीहरू व्यावसायिक चाहिँ बन र ट्याक्स जसले धेरै बुझाउँछ सरकारलाई त्यसलाई चाहिँ पार्टीले चाहिँ हेर्ने दृष्टिकोण पनि फरक बनाउँछ भन्ने कुरा चाहिँ आयो। त्यसो भएको कारणले पछि मान्छेहरू पेसा व्यवसायमा नेताहरू चाहिँ जोडिँदै जाँदाखेरि मान्छेहरूले त कमायो होला।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँले सरकारलाई ट्याक्स धेरै तिर, हामीले चाहिँ सरकारलाई धेरै ट्याक्स तिर भने हो भन्नुहुन्छ।
अब त्यो कमाएकोमा त आपत्ति गर्नु हुँदैन।
अब मान्छे आलोचक चाहिँ के भन्छन् भने नेतालाई चाहिँ धेरै चन्दा देऊ अनि टिकट पाऊ भने हुन्छ फेरि।
अब यस्तो हो, कोही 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 काहीँ कुनै पार्टीमा चाहिँ भयो होला, अब त्यो एकाधमा कुनै अब त्यस्ता घटनाहरू पनि घटेन भनेर त म त पुरै जिम्मा त लिन सक्दिनँ। तैपनि के हो भने मान्छेहरू पेसा व्यवसायमा चाहिँ नेताहरू चाहिँ जोडिएका छन् भन्ने कुरो पनि हामीले जोडिन जरुरत पनि छ, जोडिएका छन् भन्ने कुरो पनि हामीले चाहिँ बुझ्न चाहिँ जरुरत छ।
जोडिनु जरुरी पनि छ, म एकचोटि शोभा खनालकोमा यही प्रश्न लान्छु, किनभने म अधिकांश हेर्छु होइन, अहिले चाहिँ मलाई मजा पनि लाग्छ अनि कहिलेकाहीँ चाहिँ आफू पनि राजनीतिमा जानुपर्ने रहेछ जस्तो पनि लाग्छ। सब चिल्ला चिल्ला गाडी, महँगा महँगा गाडी चढेर संसदतिर गइरहेको, अझ मन्त्री नै भयो भने त विभिन्न आयोजनाको गाडी तान्नु पनि पाइने होइन, कसैले विरोध गर्यो भने मिडिया हाउसको अगाडिपट्टि लिएर गएर गाडी रोकिदिनु पनि पाइने। तर धेरैजसो राजसभाका सांसदहरू चाहिँ पेसा व्यवसायबाट आउनु भएको छ, विदेश पढेर पनि आउनु भएको छ। तपाईँ आफ्नै चाहिँ जीवनवृत्ति कसरी चल्छ? यो अहिले सरकारले दिएको तलब भत्ताले त पुग्दैन होला, त्यो त पार्टीमै धेरै नै बुझाउनुपर्छ क्या तपाईँहरूको।
हजुर, एकदम राम्रो क्वेसन। जनताले उहाँले भने जस्तै थाहा पाउनुपर्छ कि हाम्रो नेताहरूको चाहिँ स्रोत के हो त, फाइनेन्सियल हिसाबले कतिको स्टेबल छन् भन्ने कुरा पनि थाहा पाउनुपर्छ।
हाम्रो करले खाइरहेछ नभन्नु होइन,
त्यही त, यो उहाँहरूले जति भोग्नुभयो त्यो अब आउने जेनेरेसनले चाहिँ भोग्नु नपरोस् भन्ने।
उहाँहरूलाई धेरै भोगाउने त सामाजिक सञ्जालमा तपाईँहरूकै समर्थकहरूले पनि गरे हो,
अनि त्यही हिसाबले चाहिँ म चाहिँ एउटा पर्यटन व्यवसायी हो। म विगत 15 वर्षदेखि चाहिँ यस क्षेत्रमा आबद्ध छु। त्यही भएर मलाई चाहिने खर्च चाहिँ म आफै पुऱ्याउन सक्छु र मेरो घरको व्यवस्थापन पनि मजाले गर्न सक्छु।
त्यसैबाट चल्छ।
हजुर, त्यसैबाट चल्छ। त्यही भएर म जनतालाई चाहिँ के भन्छु भन्दाखेरि ढुक्क हुनुहोस्, हामीबाट चाहिँ हजुरको करबाट चाहिँ बढी जुन हाम्रो आम्दानी, जुन हामीलाई स्यालेरी दिनुहुन्छ नि, त्योभन्दा बढी चाहिँ हामी लिँदैनौँ।
तर तपाईँहरू त राजनीतिमा सेवा गर्न आउनु भयो होइन, अनि सेवा गर्न आउने मान्छेले तलब थाप्छन् त।
हजुर, त्यो त पहिलेदेखि नै।
तपाईँका सांसदहरूले त के पनि गर्नुहुँदो रहेछ भने काठमाडौँमा घर हुनेहरूले पनि घर मर्मतदेखि भाडाको पैसा समेत लिनुभएको रहेछ। अनि गृहमन्त्रीज्यू तपाईँकै क्षेत्रको सांसद, उहाँले त ट्याटेर टुटुदेखि लिएर केही पनि लिन्न भन्नुभएको थियो, फेरि त्यो सबै लिया देखियो। यो पुरानोहरूको जिब्रो र तपाईँहरूको जिब्रो एकै ठाउँ एउटै आराममा बनाएर छ है।
होइन, त्यस्तो होइन। कस्तो भन्दाखेरि त्यो पनि त एउटा हिजोदेखि एउटा नियमले बाँधेको हो नि त, नियममा नै त्यो छ नि त।
नबोल्नु न त, नबोल्नु क्या, नबोल्नु न, नबजाउनु त्यो कुरा पहिला बोल्ने बेला 10 चोटि सोच्नु न त मिल्दैन।
ओके, त्यो त मिल्छ होइन, त्यो धेरै बोल्नु पनि राम्रो होइन। तर मैले त्यसको एन्सर हजुरलाई कसरी दिँदैछु भन्दाखेरि त्यो हिजोदेखि एउटा नियम हो नि त, स्यालेरी दिने भनेको त अब आउने सरकारले चाहिँ कसैले पनि स्यालेरी नलिने भनेर एउटा नियम बनाऊँ न त।
बनाऊँ न त, सरकार तपाईँहरूकै छ। यो प्रस्ताव शोभा खनाल, माननीय शोभा खनालले संसदमा 3 मिनट समय लिएर हामीलाई जनताले यस्तो प्रश्न गरिरहेछन्, हामी त यसै इन्डिपेन्डेन्ट छँदैछौँ, हाम्रो आम्दानी पनि राम्रो छ, हामी तलब सुविधा नपाउने एउटा व्यवस्था गरौँ भन्नु मिल्दैन?
हजुर, होइन, जो उसको फाइनेन्सियल हिसाबले स्टेबल हुनुहुन्छ उहाँले त नलिँदा पाइ नै हाल्नु भयो नि। तर अलिकति फेरि नहुनेलाई त गाह्रो पनि त हुन्छ नि त।
तर तपाईँहरू चाहिँ लिने।
अब हजुरको यहाँ अहिले आउनु पऱ्यो, आउँदा जानको सबै खर्चहरू पनि त हेर्नु पऱ्यो होइन, सबै कुरा। त्यसले गर्दाखेरि चाहिँ कस्तो त्यो किन लिएको यो सरकारको चाहिँ सांसदहरूले भन्नुभन्दा पनि हिजो आइरहेको कुरालाई नै हामीले कन्टिन्युटी गरेको हो।
हस्, अमृत खनालले तपाईँलाई सोध्नु भएको छ, तपाईँले जवाफ दिइदिनु पर्ने भयो।
त्यसमा चाहिँ अन्य हजुर,
अहिले हामीले कुरा पनि उठाएको थियौँ, 2000 मजौला उद्योग खोलेर गोर्खाको औद्योगिकीकरण गर्ने बुर्लाकोटी योजना कहाँ पुग्यो भनेर।
योजनाको भइरहेछ, हामी प्रोसेसमै छौँ।
2000 उद्योगहरू खुल्छ हाम्रो गोर्खामा?
यस्तो छ, अब खुल्दैन असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव छ। त्यो असम्भवलाई सम्भव बनाउनको लागि चाहिँ जस्तै मेरो वरिपरि पनि आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सल्लाह सुझावलाई लिएर जनताहरूको चाहिँ कुराहरू गुनासोहरू सुनेर हामी चाहिँ सबैजना मिल्यौँ भने चाहिँ असम्भव भन्ने चाहिँ छैन, सम्भव छ।
हस्।
नगरपालिकाले जुन काम गरिरहेछ त गरिरहेछ, गाविसले गर्नुपर्ने काम गरिरहेछन्, वडाले गर्नुपर्ने काम आफ्नो गरिरहेछन्। त्यही हो। बाढी पहिरो बर्खामा के अरे बर्सातको कारणले गर्दाखेरि बाढी पहिरो गइरहेछ, त्यो काम चाहिँ अलि ढिला सुस्ती भएको छ क्या।
विष्णुबहादुर श्रीमल उहाँ व्यवसायी हुनुहुन्छ, श्याम नेपाली, दुईजनाले चाहिँ यो विपदसँग जोडियो, किनभने हरेक बर्खामा यहाँमा असाध्यै धेरै दुःख पाइन्छ, बाढी आउँछ, पहिरो आउँछ, राहत उद्धार र पुनर्निर्माणको कुरा चल्छ, तर जनताले दुःख पाउँछन्। यो सरकारले केही गरेको छ? तपाईँ सरकारी दलको मान्छे पनि हो
विपद व्यवस्थापन जोखिम भनेर चाहिँ हाम्रो अर्थ के अरे गृह मन्त्रालयमा नै एउटा शाखा नै छ, त्यसमा चाहिँ यस्तोहरूलाई चाहिँ सहयोग गर्नुको लागि भनेर एउटा कोष छ।
भनेको अघिल्लो सरकारहरूको पाला जस्तो विपदमा परेर दुःख पाउनु पर्दैन।
दुःख पाउनु पर्दैन, हामी हाम्रो तर्फबाट सरकारले गर्न सक्ने सहयोग चाहिँ गर्न तयार छौँ।
नन्दजी, अन्तिममा हामी लिसन सिंहदरबार मार्फत सिंहदरबारलाई जनताका तपाईँ जनताको प्रतिनिधि भन्ने जनता हो होइन, सरकारलाई अहिलेको प्रधानमन्त्रीज्यू धेरै अन्तर्क्रियात्मक हुनुहुन्न, अहिले बल्ल बल्ल राजदूतहरूसँग छुट्टा छुट्टै गर्न थाल्नु भएको छ, उद्योगिक व्यवसायी सेयर क्षेत्रका मान्छेहरूसँग पनि गर्न थाल्नु भएको छ, सकारात्मक पहल लिन थाल्नु भएको छ। यो गोर्खाबाट नेपाली कङ्ग्रेसको तर्फबाट सिंहदरबारलाई सुनाउनु पर्ने विषय के छ?
विशेष गरी म अहिले नयाँ बनेको सरकारको 4 महिनामा सबै कुरा हुनुपर्छ भन्ने पक्षमा त छैन, त्यो सम्भव पनि एउटा कुरा होइन। तर सरकार सञ्चालन गर्नेले विधिसङ्गत तरिकाले ठिक ट्र्याकमा चाहिँ हिँड्नुपर्छ। कि म एउटा खैरेनी पुग्नु छ भने खैरेनी जाने हो भने मैले खैरेनी जाने बाटो ठिक तरिकाले हिँड्नु पऱ्यो, म अर्कोबाट जाने बाटोतिर लाग्नु भएन। अहिले सरकारले जे तपाईँको चाहिँ जे लक्ष्यका साथ अहिले सरकार निर्माण भएको छ, नागरिकले विश्वास गरेर मत दिएको छ, त्यसलाई सदुपयोग गरेर विधि पद्धति अनुसार नागरिकको जुन आकाङ्क्षा छ, जुन जुन कुरा हामीले निर्वाचन ताका भन्यौँ, बोल्यौँ, हाम्रो मेनिफेस्टोमा लेख्यौँ, त्यो आखिर त्यो बन्दै गर्दा त सबै नागरिकले त्यसको भोग गर्ने चिज हो भनेपछि ठिक तरिकाले सरकार अगाडि बढोस्, सुशासन कायम होस्, जनताको बिचमा विभाजन होइन एकता निर्माण गरोस् होइन। र हामीले खालि यो भाषण ऊ भन्दा पनि जो हाम्रो समस्या छ, बेरोजगारी समस्या छ, अर्थतन्त्रमै चाहिँ चलायमान नभएको समस्या छ, अनि यो सबै कुरा होस्। र अर्को चाहिँ के भने सरकार चाहिँ तपाईँको सबै नागरिकको हो, सरकारको उपस्थिति हुँदा नागरिकले म सुरक्षित छु भन्ने महसुस हुने गरेर व्यवहार हुनु पर्यो।
हस्, रामशरणजी, सिंहदरबारलाई सुनाउनु के छ?
सबभन्दा पहिला त अब गोर्खा जिल्लाबाट सिंहदरबारलाई सुनाउनै पर्ने कुराहरू अघि नै समसामयिक विषयहरू उठेका छन्, म बुँदागत रूपमा भन्छु। एक, गोर्खाको उत्तरी दुईटा नाकाहरू छन्, त्यो खोल्नु पर्यो।
नाम पनि भन्दैन
भनेको हाम्रो के
रुइला र उइला, रुइला उइला उइला।
रुइला र छेकम्पारको नाका होइन,
त्यही क्षेत्रबाट निर्वाचित गृहमन्त्री हुनुहुन्छ अहिले,
हो, उहाँसँग सोद्धा नि हुने भयो। दोस्रो नम्बर, यो एकदम धेरै मान्छेहरूले चाहिँ प्रतीक्षा गरिरहेको बुढी गण्डकी, जुन यति धेरै मान्छेहरूले चाहिँ दुःख पायो, उहाँले बन्छ भन्ने कुरा भन्नुभएको छ, तर मलाई धेरै विश्वास छैन।
त्यो त अब बनिहाल्छ अरे, तपाईँहरूकै पाला पर्छ अरे,
तैपनि अब एकछिन भने पनि विश्वास त उहाँले भनेपछि विश्वास त गर्नु पर्यो होइन।
चित्त बुझाउनु होइन,
तेस्रो भनेको औद्योगिक क्षेत्र, जस्तै रबर उद्योग खोल्ने कुरो प्रतिबद्धता छ, निर्वाचनमा भनिया छ, अब गरेर पनि देखाउनु पर्यो। चौथो भनेका बनेका संरचनाहरू छन्। अस्ति मात्रै एकजना माननीयले भन्दै हुनुहुन्थ्यो, सायद आज चाहिँ यहाँ छलफल हुन्थ्यो होला, सम्भवतः उहाँ आउनु भएन। र च्याङ्लीमा एउटा बिल्डिङ बन्यो, अनावश्यक भयो भन्ने कुरो छ। वृद्धाश्रम बन्यो, अनावश्यक भयो भन्ने कुरा छ। बनेका संरचनाहरूको चाहिँ के गर्नु पर्यो भन्दा त्यसलाई चाहिँ सुरक्षित गर्नु पर्यो र सदुपयोग गर्नु पर्यो, गर्नेतिर चाहिँ सरकार चाहिँ लाग्न चाहिँ पर्यो।
सही सदुपयोग पनि गर्नु पर्यो।
र हामीले गरेको विकास निर्माणका सन्दर्भमा मलाई चाहिँ के लागेको छ भने अब सबै पार्टीको बिचमा चाहिँ एजेन्डा चाहिँ एउटै तय गर्नु पर्यो, मुलुक साझा साझा अवधारणाहरू चाहिँ तयार गर्नु पर्यो।
साझा साझा एउटा मार्गचित्र बनाऊँ,
त्यो साझा अवधारणा तयार गऱ्यौँ भने त कसले गरेको के गरेको भन्ने कुरो त आउँदैन। हामी सबै सरकार परिवर्तन भइरहँदाखेरि पनि त्यही एजेन्डालाई चाहिँ बोकेर चाहिँ अगाडि चाहिँ बढ्न सक्छौँ, चाहे त्यो जिल्लामा होस्, चाहे पालिकामा होस्, चाहे वार्डमा होस्। पार्टीहरूको बिचमा निषेध गर्ने जुन परिवेश छ नि, यसको चाहिँ अन्त्य गरेर हामी समन्वय सहकार्य गरेर चाहिँ अगाडि चाहिँ हामी चाहिँ बढ्नुपर्छ। र गोर्खाका सन्दर्भमा मैले भनेका यी कुरा सिंहदरबारले सोच्यो भने, भनेको मतलब सुन्यो भने गोर्खाली जनतामा चाहिँ आमूल परिवर्तन हुन्छ।
सुन्नुहोस्, सुनेर मात्रै बसेर भएन, कार्यान्वयन पनि गर्नु पर्यो।
भएन कार्यान्वयन गरिदियो भने चाहिँ अब गोर्खाली जनतामा सुख र समृद्धि चाहिँ गोर्खाली जनताले छिट्टै पाउँछ।
हस् हरिजी, तपाईँलाई पनि यही हो प्रश्न, किनभने हाम्रो मेन थिम पनि यही हो।
अब साथीहरूले भनेको कुरामा मेरो सहमत छ र थप कुरा के भने कमसेकम यो सरकार अगाडिको जस्तो सरकारहरूको जस्तो सङ्कटमा अप्ठ्यारोमा छैन। कति बेला ढेला पऱ्यो सम्म पनि विरोध गर्ला भन्ने सरकार त्यसकारण अहिले यो सरकारले धैर्यतापूर्वक कुराहरू सुनोस् र उसलाई मन लागेको गरोस्।
घुनपुत्ता लाग्यो भने आफ्नै कारण लाग्छ,
अहिले कुरा सुन्नै नसकेका जस्तो त्यो सङ्केतहरू छन्, त्यो चाहिँ राम्रो कुरो होइन। जहाँसम्म गोर्खाको सन्दर्भमा कुरा गर्दा बुढी गण्डकी अगाडि बढाउनु पऱ्यो। बुढी गण्डकीभन्दा माथि चाहिँ अर्को 2000 आसपास चाहिँ विद्युतका सम्भावनाहरू छन्, त्यो खोल्ला पनि खोलिन्छ।
त्यसमा त सबै सहमतै देखिया छ।
एउटा तपाईँलाई यहाँ छुटेको र सुनाउनै पर्ने कुरा के छ भने जस्तै हाम्रो बेनीघाटबाट यो आबु खैरेनीसम्मको वैकल्पिक मार्ग पारिपट्टिको भौगोलिक अवस्थिति पनि निकै झुर छ।
मर्स्याङ्दी जलविद्युत त्यहीँ छ। यतापट्टि पनि पारी सरह चाहिँ विकास हुने सम्भावना हुन्छ।
वारी तनहुँ र चितवनपट्टिको एउटा भयो, गोर्खापट्टिको भयो।
गोर्खापट्टि सिउरी टारबाट आमुखधरीको दुवै ठाउँ पुल छ, त्यसलाई बलियो ठुलो बनाउनु पर्ने कुरा हो। पारी जस्तै वारी हुने हो भने लगानीको हिसाबले पनि र बिचमा केही दुई चारवटा पुल हुने हो भने त्यो तल्लो क्षेत्र बुढीगण्डकी बन्ने, त्यो बन्ने हुन त एक नम्बरतिर जस्तै कुरा हो। माथि नाका खोल्ने र बाटो जाने हो भने धेरै नै हामीले सोचेको भन्दा धेरै गुणा अगाडि चाहिँ गोर्खा जान्छ। यो कुरा कमसेकम गर्न त कति सक्छ, कुरा ठुला हुने आजै थालेर भोलि सकिन्छ म दाबी गर्न चाहदिनँ, तर यतातिर सरकारले सोचोस् भन्ने मेरो कामना छ।
हस्, हामी अन्तिममा छौँ डाक्टर साहब। एकजनाले यहाँ म नाम भनिनँ, उहाँले के भन्नुभएको छ भने बाबुराम भट्टराईको विचारले यो देश चल्दैन भने पुष्टि भइसक्यो, फेरि किन सोधे भन्नुभएको छ। तर सोध्नु त तपाईँलाई नै छ अहिले, होइन? यदि हामीले एउटा साझा कुरा पनि गऱ्यौँ, सिंहदरबारले यो कुरा सुनोस्, बुढी गण्डकी बनाउने कुरा गरोस्, रामशरणजीले भने जस्तै ती दुईटा नाकाहरू जो हाम्रो चाहिँ उत्तरसँग जोडिएको छ ती नाका खुलाउने कुरामा काम गरोस्, हाम्रो उद्योगहरू खुलाउने र तिनीहरूलाई सञ्चालन गर्ने कुरामा काम गरोस्, गोर्खाको पर्यटकीय सांस्कृतिक ऐतिहासिक पर्यटनलाई चाहिँ श्रीवृद्धि गर्ने कुरामा काम गरोस्। यो कुरा त हामीले माननीयलाई नै अगाडि राखेर भनेका छौँ। पक्कै उहाँहरूको प्रधानमन्त्रीज्यूसँग भेट्न भयो भने गृहमन्त्रीज्यूसँग त भेट हुन्छ होला, अर्थमन्त्रीज्यूसँग त पक्का भेट हुन्छ होला, उहाँहरूले पक्का भन्नुहुन्छ, जनतालाई त्यो कमिटमेन्ट पनि गर्नुभएको छ। यति कुरा सुनिसकेपछि अब तपाईँ त प्रधानमन्त्रीज्यूसँग फेरि सिधै सम्पर्क पनि गर्नुहुन्छ, अन्तर्क्रिया पनि गर्नुहुन्छ, हाम्रा यी सबै कुरा सुनाइदिनुहुन्छ।
मैले त्यस्तो अवसर पाएको छु भने पक्का पनि म गर्छु। र साथीहरूले जुन कुरा राख्नु भएको छ र हामीले जुन छलफल गऱ्यौँ त्यसैलाई अलिकति जोड दिएर म अलिकति भन्ने म अनुमति चाहन्छु। एउटा त समग्र र अंश मिल्नु पऱ्यो, गोर्खा मात्रै भनेर यो रविष्णु कुर्सो टापु होइन, केन्द्रको नीति सही भएन र अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि ठिक ढङ्गले भएनन् भने फेरि हाम्रो बजार र पुँजी र श्रमको पलायन आदि रोक्न सकिन्न, त्यतापट्टि जानु पऱ्यो। त्यसको निम्ति राजनीतिक रूपमा उहाँहरूलाई सल्लाह म सार्वजनिक ढङ्गले निजी पनि मैले भनिरहेको छु। उहाँहरूले चाहिँ मैले अघि भने जस्तै पुरानाहरूको कानमा चढेर पर्खान जाने, पुरानालाई पुरै भत्काउने होइन, त्यसमा अलिकति ध्यान दिनु होला।
गाली गरेपछि त फेरि कहाँ थापिदिँदैन नि,
होइन त्यो मात्र होइन, अब त्यो त उहाँ त काँध गइसक्यो, त्यो लिस्नु त लाएर छोडिदिएको छ नि, पर्खाल त लाएर बनाइदिएको छ नि, त्यहाँ टेकेर अगाडि जाने हो, त्यही भत्काएर कि त्यसैले फेरि भत्काउँछु फेरि बनाउनुतिर जानु भएन। कतिपयले त्यो भनिदिनु खोज्छन् कि फेरि पछाडि भत्काउनु भन्ने, त्यहाँ नलागौँ, जहाँसम्म पुगेको छ इतिहास त्यहाँबाट अगाडि बढाउनुहोस् भन्ने मेरो समग्र सुझाव। गोर्खाकै जोडिदिएर पोइन्ट भन्दा चाहिँ उत्तरी गोर्खाको अलिक पछाडि परेकै जुन ठाउँ छ त्यो ऐतिहासिक ढङ्गले पनि त्यो फरक जिल्ला जस्तै थियो, लार्के भोट भनिन्थ्यो हाम्रो पालामा पनि। त्यसैले त्यो धार्चे र जुन चुमुनबुरी छ त्यसलाई चाहिँ संविधानअनुसार स्वायत्त क्षेत्र बनाएरै जानुपर्छ। त्यो प्रदेशले चाहिँ अगाडि बढाइसकेको कुरा छ, केन्द्रले त्यसलाई छिटो गरिदियोस्, त्यसपछि उत्तरको चाहिँ ठुलो हब हुन्छ। अब आर्थिक सामाजिक ढङ्गले चाहिँ सबभन्दा ठुलो बुढी प्रोजेक्ट नै अगाडि बढाउने हो, त्यो छिटो अगाडि बढोस्। र रोजगारी सिर्जना गर्नको निम्ति जुन दुई चारवटा जुन कुरा थियो, औद्योगिक क्षेत्र जुन भनेर पहिले जो च्याङ्लीदेखि यहाँसम्मको गोरखकाली रबर उद्योगसम्मकोलाई बनाउने र तिनलाई अगाडि बढाउने भन्ने छ, ती अगाडि बढुन्। र कृषिको विकास निम्ति मैले दरौँदी फाँडकै एक एउटा नमुना विकास गरौँ भनेर कृषि मन्त्रालयमै जुन प्रोजेक्ट चाहिँ पेस भएको छ त्यो अगाडि बढोस्। र पर्यटनको निम्ति त्यो सर्किटको जुन मैले ओभरअल कुरा गरेँ त्यो चाहिँ अगाडि बढोस्। यति हुन सक्यो भने चाहिँ उहाँहरूको सफलता पनि इतिहासले चाहिँ सम्झने गरी चाहिँ पुरा हुन्छ। र गोर्खाले पनि हाम्रा पुर्खाहरूले पृथ्वीनारायण शाहले जुन भूगोल बनाए, हामीले जुन लोकतन्त्र ल्यायौँ, उहाँहरूले एउटा समृद्धिको छाना लाउनु भयो भन्ने इतिहास बन्छ। म त्यही सुझाव दिन चाहन्छु।
नत्र 5 वर्षपछि फेरि छँदैछ। हस्, म सबभन्दा धेरै तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन्छु। यो लिसन सिंहदरबार हामीले काठमाडौँ या देशको विभिन्न ठाउँमा भएका राष्ट्रिय स्तरका नेतालाई पनि आफ्नै जन्मथलोमा ल्याएर त्यहीँ नै कमिटमेन्ट गराउने एउटा अभियान आरम्भ गरेका हौँ। गण्डकी प्रदेशको माननीय मन्त्रीज्यू त उहाँको आज प्रदेशमा आफै संयोजक भएको समितिको बैठक समेत छोडेर बस्नु भएको छ। नन्दप्रसाद नेउपाने नेपाली कङ्ग्रेसको नेता, उहाँलाई विशेष धन्यवाद दिन्छु। ढिलो यो जिम्मेवारी पाएर पनि गोर्खाबाट समानुपातिकबाट निर्वाचित सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको नेता शोभा खनाल, तपाईँलाई पनि विशेष धन्यवाद। नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व मन्त्री रामशरण बस्नेतलाई पनि विशेष धन्यवाद। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उहाँसँग चाहिँ कहिलेकाहीँ जति गाली खाए पनि तपाईँलाई जतिवटा अन्तर्वार्ता गर्यो त्यति नै गाली खान्छु मैले, तर तपाईँसँग म निरन्तर रूपमा अन्तर्वार्ता गर्ने अधिकार रहिरहन्छ जस्तो लाग्छ र तपाईँको विचारसँग हामी धेरै प्रभावित पनि छौँ। बेला बेलामा भड्किनु भयो भन्ने आरोप लाग्छ। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीज्यू, तपाईँलाई पनि एकदमै धेरै धन्यवाद, यही कार्यक्रमको लागि काठमाडौँबाट आउनुभयो हो। हरिराज अधिकारी माननीय पूर्व माननीय सांसद रहिसक्नु भएको छ, नेपाली कम्युनिस्ट पार्टीको नेता। फेरि पनि नेपाली कम्युनिस्ट पार्टी भन्ने चाहिँ मलाई गाह्रो लाग्छ। तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। लिसन सिंहदरबारको आजको यो पहिलो श्रृङ्खला र हाम्रो यो यात्राको सारथी चाहिँ टाटा विङ्गर हो। हामीलाई यो यात्रामा सञ्चारको सहयोग चाहिँ हामीलाई विभिन्न सञ्चारका उपकरणहरू दिने प्राविधिक सहयोग गरेका छन् र सबभन्दा बढी यो यात्रा बलियो चाहिँ अर्घाखाँची सिमेन्टले बनाएको छ र यो सुन्दर ठाउँ, यो सुन्दर संवाद गराइदिने काम चाहिँ गोर्खा गार्डन र सुरेन्द्र कुँवरले गर्नुभएको छ। सबैलाई धन्यवाद दिँदै कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। लिसन सिंहदरबारका साथमा अर्घाखाँची सिमेन्ट, लिसन सिंहदरबार, टाटा विङ्गर यात्राको सारथी।
Hospitality partner Gorkha Garden Hotel, History and Hospitality.